बाहुन छेत्री कसरी गले? 1990मा निर्वाचन आयोगमा दल दर्ता हुनु र संसारको आकाशबाट घाम र जुन हराउनु एउटै हो भनेको, यो संसारको आकाशबाट घाम र जुन पनि हराउँदैन, तपाईँको यो मङ्गल पनि दर्ता हुँदैन भने हो नि त उसले, होइन र? तर सन् अचम्मको कुरा हो, फर्केर हेर्नु, तपाईँहरूले पनि जिएर आएको दिन, मैले पनि जिएर आएको दिन, के 2064 साल माघ 15 गतेको दिनमा यो संसारको आकाशमा घाम र जुन लागेको दिन थिएन र? घाम र जुन पनि लागिराखेको थियो। त्यो घाम र जुन लागिरहेकै बेलामा गोपाल गुरुङलाई निर्वाचन आयोगले दल दर्ता दिएर पठाउनु कर लागेर आएको अवस्था छ। 64 साल माघ 15 गते चुनाव चिन्ह कुखुराको भाले लिएर निर्वाचन आयोगले दललाई दर्ता गर्यो। 64 सालमा हामी चुनाव लड्यौँ। 70 सालमा देशभरिबाट हाम्रो सङ्गठनलाई करिब करिब 8000 जति भोट पाएका थियौँ हामीले। तर हामीलाई त्यति बेला 70 सालमा जोस चाहिँ के थियो भन्दाखेरि त्यति बेला त जम्मा जम्मी 20-22 हजार भोट पायो भने एउटा समानुपातिक सांसद बन्ने अवस्था थियो। हामी देशभरिबाट घट्टीमा पनि हामी 1.5 लाख 2 लाख भोट ल्याउँछौँ। यो 1.5 लाख 2 लाख भोट ल्याउँदाखेरि हाम्रो कमसेकम पनि 8-9 जना सांसद चाहिँ पक्कै पुग्छ भनेर हामी चुनाव लडेका थियौँ। 2070 सालको चुनाव हामी आफै मजाले लड्यौँ। त्यो 70 सालमा त म त उमेरको हिसाबले भर्खर भर्खर 20 वर्ष कट्दै थिएँ। त्यति बेला 20 वर्षको ठिटो भए तापनि म नेपालको सुदूर पूर्वको झापा इलाम हुँदै पान्थरको फिदिम, ताप्लेजुङको फुङलिङसम्म चुनाव प्रचार प्रसार अभियानमा गोपाल गुरुङ सँगसँगै कुदेको थिएँ। मलाई त्यति बेला विश्वास लागेको थियो पक्कै पनि यो सङ्गठनले यसपालि घट्टीमा नि 1.5 लाख नत्र 2 लाख ल्याउँछ, त्यति ल्यायो भने हाम्रो 8-9 जना सांसद कन्फर्म छ भनेर चुनाव लड्न गएको। देशभरिबाट आएको भोट हेरेको, भोट त जम्मा आउँछ 8000, हामी 80% नेतृत्व गर्नेको 8000। अनि त्यही 70 सालको चुनावमा 20% हिन्दू बाहुन छेत्रीको अधिकारको निमित्त लड्ने पार्टी त त्यति बेला त राप्रपा नेपाल भन्ने थियो, गाई चिन्हबाट लडेको कमल थापाको पार्टी। हामीले देशभरि गएर मङ्गोलहरूलाई भोट माग्यौँ, पूर्वमा गएर भोट माग्यो भने पूर्वकोलाई गएर कसले उचालिदिँदो रहेछ बाहुन छेत्रीले गएर, अरे यो गोपाल गुरुङ भने त यसको त पुर्ख्यौली थलो लमजुङ हो, यो पश्चिमतिरको गुरुङलाई किन भोट दिन्छौ तिमीहरू, नदेऊ भनेपछि पूर्वको हाम्रो दाजुभाइले के गरे, हो त हो, यो पश्चिमतिरको गुरुङलाई किन दिनु भोट, नदेऊ। अनि गुरुङलाई पराई ठानेर कसलाई आफ्नो मान्छे ठान्यो, झलनाथ खनाललाई चाहिँ आफ्नै दाजुभाइ सम्झ्यो त्यहाँको मान्छे। पश्चिममा गएर भोट माग्यो, फेरि हामीले पश्चिममा गएर भोट मागेको फेरि बाहुन छेत्री त्यहाँ गएर के पिटिदियो रहेछ, ए यो गोपाल गुरुङ त पुर्ख्यौली भूमि यता भए पनि जन्मिँदाखेरि पूर्वमा जन्मेको, गुरुङ भाषा नै बोल्न आउँदैन र यसलाई, यो भाषा पनि नजान्ने पूर्वको गुरुङलाई भोट दिएर के हुन्छ र नदेऊ भन्यो। पश्चिमका मान्छेले के गरे, हो त हो, यो पूर्वको गुरुङलाई के भोट दिनु, भाषा पनि बोल्न नजान्दो रहेछ, यसलाई दिनुभन्दा त बरु बाबुराम भट्टराईलाई प्रचण्डलाई दिउँ भनेर भोट दियो। आफ्नै गुरुङ दाजुभाइलाई पराई ठान्यो। अनि बाबुराम भट्टराई न आमाको साइनो न बाउको साइनो, पुष्पकमल दाहाल प्रचण्ड न कतापट्टिको न कतापट्टिकोलाई भोट दिएर सत्तामा पुऱ्यायो। त्यही 70 सालको दोस्रो संविधान सभाको चुनावको समयमा हामी त्यसरी भोट माग्दा हामीलाई जम्मा 8000 भोट आयो। त्यही 70 सालको चुनावमा फेरि राप्रपा नेपालले चुनाव चिन्ह गाई लिएर चाहिँ चुनावी मैदानमा जाने बेलामा उसले दुईवटा मुद्दा लिएर गयो। पहाडमा जाने बेलामा भोट कसरी माग्यो, एक भोट आफ्नै पार्टीको दाईलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर भोट माग्यो पहाडमा चढेर। फेरि तराईतिर गयो, तराईमा गएर भोट माग्ने बेलामा एक भोट नेपाली काङ्ग्रेसको गाछीलाई, एक भोट राप्रपा नेपालको बाछीलाई भनेर भोट माग्यो। अनि हाम्रो मान्छे त अब त्यही नाराको पछाडि कुद्यो। अनि तराईमा गाछी र बाछी, पहाडमा दाई र गाई भनेर भोट मागेपछि के भयो, हामी 80% नेतृत्व गर्ने एमएनओको नाममा जम्मा 8000, 20% हिन्दू बाहुन छेत्रीको अधिकारको निमित्त लड्ने राप्रपा नेपालको नाममा 6.5 लाख भोट गयो। त्यो 6.5 लाख भोटले के भयो, राप्रपा नेपालको 24 सिट सांसद गयो, हाम्रो एमएनओको एउटा पनि गयो। अनि 70 सालको चुनाव भनेको संविधान सभाको निर्वाचन थियो, संविधान लेख्नको निमित्त सांसद चुन्ने निर्वाचन थियो नि त्यो। 2072 साल असोज 3 गते नेपालमा नयाँ संविधान जारी भयो। अहिले हाम्रो विरोध त्यहीँनिर छ, संविधानको एउटा धारा छ, संविधानको धारा 84 को उपधारा 2 मा के लेखिदियो, समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनमा यो देशको समग्र भूगोल, समग्र परिवेशलाई अध्ययन गरेर आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, अल्पसंख्यक, पिछडिएको र खस आर्य समुदायको प्रतिनिधित्व गर्ने गरेर समानुपातिक निर्वाचन प्रक्रिया गर्नुपर्नेछ भनेर नेपालको संविधानको धारा 84 को उपधारा 2 मा लेखिदियो। अनि त्यो खस आर्य भनेर तल के लेख्यो, स्पष्टीकरण लेखेर के लेख्यो, खस आर्य भन्नाले ब्राह्मण, छेत्री, दशनामी, सन्यासी र ठकुरीलाई मात्रै बुझ्नु पर्दछ भनेर लेखिदियो। त्यहाँनिर संविधानभित्र उनीहरू संरक्षित भए, अनि तपाईँ हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, चामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरे, नेवार, थारू, हामी सबैलाई चाहिँ एकैचोटि खाडलमा कहाँ हाल्दै? आदिवासी जनजाति भनेर खाडलमा हालिदियो। अब अहिले हाम्रो मान्छे बुरुक बुरुक उफ्रिएको छ, तिमी के हो भन्दा जनजाति भनेर भन्छ, तिमी के हो भन्दा आदिवासी भनिदिएको छ। हाम्रो मान्छे त्यसैको पछि कुद्या छ, कुद्या छ। त्यो संविधान कहिले लेख्यो भन्दा 70 सालको निर्वाचनबाट जितेर आएको सांसदले लेखेको संविधान हो नि त। त्यो संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भन्ने त्यो धारामा उल्लेख गर्दै गर्ने बेलामा त्यो प्रस्ताव कसले लग्यो भन्दा यही राप्रपा नेपालबाट जितेर गएको 24 जनाले लिएर गयो प्रस्ताव। यदि त्यो 70 सालको चुनावमा एमएनओको तर्फबाट एकजना हाम्रो पनि चुनाव जितेर सांसद गएको भए हामी के गर्थ्यौँ? तपाईँहरूको अधिकार खस आर्य लेख्दै हुनुहुन्छ, हामीलाई आदिवासी जनजाति मेटेर हामीलाई पनि मूलवासी र मङ्गोल लेखिनुपर्छ, होइन भने संविधान मान्दैनौँ भनेर हाम्रो कुरा त मान्दैन थियो होला, उसले लागू गर्दैन थियो होला, तर कमसेकम पनि हामी त नोट अफ डिसेन्ट त लेख्थ्यौँ नि त, लेख्दैन थियौँ। तर हामीलाई हालिदियो भोट जम्मा 8,000, उसलाई हालिदियो 6.5 लाख। संविधानमा गएर लेखिदियो खस आर्य, हामीलाई लेखिदियो आदिवासी जनजाति। अनि अहिले हाम्रो मान्छे बुरुक बुरुक उफ्रिएको छ, म जनजाति भनेर उफ्रिन्छ। जनजाति होइन, हामी मूलवासी हो भन्यो भने हाम्रै मान्छे हामीसँग झगडा गर्न आउँछ। किन झगडा गर्न आएको भन्दा हामीलाई के भन्छन्, अरे बाहुनको छोरा 90% ल्याउनेले उहाँ चाहिँ डक्टर पढ्न पाएको छैन, हामी जनजाति भएको कारणले 60% ल्याउनेले डक्टर पढ्न पाएको छ, यस्तोको विरोध गरेर हुन्छ भन्छ हामीलाई। एउटा जाबो जागिर खानको निमित्त जनजाति भइरहेको छ। जनजातिको परिभाषा अध्ययन गरेर हेर्नुहोस् त, जन भनेको कमरा, अघि हाम्रो एकजना उर्गेन सर कि कसले राख्दै हुनुहुन्थ्यो, जन भनेको कमरा, जाति भनेको थरी थरी। हामीले संस्कृत भाषा पल्टाउनु पर्दैन। तपाईँको घरमा छोराछोरी भाइ बहिनी पढ्दै होला, त्यो भाइ बहिनीले पढेको नेपाली किताबको व्याकरण पल्टाएर हेर्नुहोस् त, जनको शब्द अर्थ के लेखा हुन्छ? जन भनेको कमारा, जाति भनेको थरी थरी भनेर त्यही लेखिदिएको छ। थरी थरीको कमारा भन्दा छ नि जनजाति भनेर उफ्रिएको छ। आफैले आफैलाई कमारा भन्दै उफ्रेर हिँड्न थालेछौँ हामी। कमारा कसको भन्दा खस आर्यको, फेरि अरूको हो र कमारा पनि फेरि। अनि हामी कुदेका छौँ। यो जनजातिलाई अङ्ग्रेजीबाट के भन्छ? नोम्याड जिप्सी भन्छ। नोम्याड जिप्सी भनेको कन्ट्रीलेस र ल्यान्डलेस मान्छेलाई नोम्याड जिप्सी भन्छ। कन्ट्रीलेस भनेको देशै नभएको, ल्यान्डलेस भनेको जग्गा नै नभएको मान्छेलाई मात्रै जनजाति भनिन्छ भनेर व्याख्या गर्दा चाहिँ फेरि हामी उफ्रिरहेको छौँ। जसको नाममा 50 रोपनी जग्गा छ, जसको नाममा काठमाडौँमा घर छ, उही जनजाति भनेर उफ्रिन्छ। अनि हाम्रा अनुहारकाहरू हेर्नुहोस् न, अहिले जनजातिको ताती लाएर उफ्रिनु। आङ्गाजी शेर्पाको कुरा गरौँ, बौद्धको पिपल बोटमा करोडौँको घर छ, जनजाति भनेर उफ्रिन्छ। मेल खायो मिल्यो। अब त्यहाँनिर हामीले गएर सम्झाउन खोज्यो भने फेरि के भन्छ, होइन नाममा यो चाहिँ हामी शब्दमा अल्झिनु हुँदैन, जनजाति भने पनि, मूलवासी भने पनि, मङ्गोल भने पनि, आदिवासी भने पनि उही बाहुनवादको विरोध हो, सत्तामा हामी पुग्नुपर्छ भन्ने कुरा हो भन्छ। शब्दमा अल्झिनु हुन्न अरे। अनि आङकाजीलाई चाहिँ श्यामकाजी भन्दा मिल्छ त? आङकाजीलाई त आङकाजी भनेर चिन्नु परेन। नामको त भनेको यसको त अर्थ छ, असर छ नि त। अनि हामीलाई मूर्ख बनाउनलाई के भन्छ, होइन मङ्गोलले गरे नि कुरा उही हो, हामीले गरे नि उही हो, कसरी हो? जनजाति भनेको मालिकको अरनखटमा पर्यौँ है भनेको, मूलवासी भनेको मालिक सालिक छैन, हामी नै मालिक हो भनेको, मिल्यो अब त्यो कुरा? मिलेन नि त। तर संविधानको धारा 84 को उपधारा 2 मा व्याख्या गर्दैछ, हामीलाई त्यो बनाइदियो। अहिले हाम्रो मान्छे रन्न बुल्ल भएर त्यहाँ लडिराखेको छ। अघि नै हाम्रो कुरा आयो पहिचानवादीहरूसँग के गर्ने त, अब कुरै मिल्दैन, के गर्ने अब यहाँ मेलै खाएन। अनि अघि नै हामीले भन्यो नि त, यो पहिचान भनेको आइडेन्टिटी हो, अस्तित्व भनेको इन्टिटी हो। फेरि यो इन्टिटी र आइडेन्टिटी मिल्छ र मिल्दैन नि त्यो। आइडेन्टिटी भनेको तपाईँको परिचय अथवा पहिचान हो, इन्टिटी भनेको तपाईँभित्रको अस्तित्व हो नि त। त्यो पहिचान भनेको ठाउँ परिवेश अनुसार बदलिँदै जान्छ यो, तर इन्टिटी भन्ने कुरा बदलिँदैन। उदाहरणको निमित्त तपाईँहरू सिन्धुपाल्चोकको मान्छे हेर्नुहोस्, यता बलेफी छेउबाट बगेर आउँछ, त्यहाँनिरबाट के आउँछ, एउटा जुगल हिमालबाट बगेर आउने खोलाको नाम के हो त्यो? जलबिरे खोला भनेर बगेर आउँछ। अनि अलि उतापट्टिबाट के आउँछ अर्को एउटा भोटेकोसी भनेर आउँछ, आउँदैन फेरि त्यहाँ भोटेकोसी भनेर उहाँ चाहिँ त्यो खासातिरबाट आउँछ बग्दै बग्दै। अनि फेरि यतापट्टि हाम्रो पाल्देन सरको घर छेउतिरबाट के आउँछ फेरि त्यहाँ सुनकोसी भन्ने जान्छ नि फेरि त्यहाँबाट, होइन इन्द्रावती भनेर बगेर जान्छ। त्यो इन्द्रावतीको नि शिरमा फेरि अर्कै छ, लार्के छ, याङ्ग्री छ, इन्द्रावती छ। यो तिनवटा मिलेपछि के भन्छ तल गएर, यो तिनवटा मिलेपछि तल सुनकोसी भनेर जान्छ। अब यो सुनकोसी, भोटेकोसी र उताबाट आउने जलबिरे खोला मिलेपछि तल गएर फेरि के भन्छ अर्को, दोलखाबाट अर्को एउटा कोसी आउँछ, तामाकोसी आउँछ, अनि यो सबै मिलेर के तामाकोसी बनेर बग्दै बग्दै जान्छ। अन्तिममा गएर त्यो के बन्छ फेरि? सप्तकोसी बन्छ फेरि तल पुगेपछि। त्योभन्दा अलिक तल पुगेपछि के बन्छ? कोसी सोसी केही पनि बन्दैन, समुद्र बन्छ फेरि। यो त पहिचान हो नि, अस्तित्व होइन, यो पहिचान हो नि त। अब तपाईँ जलबिरेको मान्छे यो सप्तकोशीबाट निस्केर समुद्रमा गएर मिसिसकेपछि यो चाहिँ मेरो जलबिरेबाट बगेर आएको पानी हो भनेर छुट्याउन सक्नुहुन्छ तपाईँ? यो चाहिँ मेरो तामाकोसीबाट बगेर आएको पानी हो भनेर छुट्याउन सकिन्छ? सकिँदैन। समुद्रमा गएपछि के हुन्छ? पानी हुन्छ। त्यसलाई वैज्ञानिक भाषाबाट के हुन्छ? त्यो H2O हुन्छ, त्यो अरू केही पनि हुँदैन। त्यसको नाम भनेको नि H2O हो। तल गएपछि उसको पहिचान भनेको समुद्र, अरू केही पनि हुँदैन हो। हामीलाई बाहुनले चाहिँ के खोज्न लगाइदियो यति बेला भन्दा पानी लगेर समुद्रमा मिसाइदिएको छ। अनि समुद्रमा हाम्रो जलबिरेपट्टिको उदाहरणको निमित्त दावा सरलाई, उतापट्टि भोटेकोसीपट्टिको हाम्रो जयराम सरलाई, यता इन्द्रावतीपट्टिको तोकमान सरलाई, अनि हाम्रो दोलखातिरको हाम्रो एकजना सरलाई, चारजनालाई भेला गरेर समुद्रमा गएर चारजनालाई भेला पारिदिएको छ। तेरो जलबिरेको पानी खोज भनेर लगाइदिएको छ, एउटा जलबिरे भनेर उफ्रिएको छ होइन। अर्को तेरो तामाकोसीको पानी खोज भनेको छ, तामाकोसी भनेको छ। अर्कोलाई भोटेकोसीको पानी खोज भनेको छ, भोटेकोसी भनेको छ। अर्कोलाई इन्द्रावतीको पानी खोज भनेको छ, इन्द्रावती भनेर चारजना समुद्रको तीरमा गएर झगडा गरेको रहेछ। मरिगए पनि त्यो छुट्टिँदै छुट्टिँदैन। तपाईँ जति झगडा गर्नु त्यहाँ छुट्टिँदैन। त्यहाँ गएपछि के हुन्छ भन्दा अब के हुन्छ त्यहाँ? त्यहाँ गएपछि के हुन्छ भन्दा अब सबैजना मिलेर होइन हाम्रो त यो त जलबिरे पनि होइन, भोटेकोसी नै होइन, तामाकोसी नै होइन, इन्द्रावती नै, हामी समुद्र हौँ भन्यो भने फेरि ठ्याप्पै मिल्छ कुरा। कुरा चाहिँ यो हो खासमा। अनि हामीलाई पहिचान खोज्नलाई त हामी त्यतिर रणभल्ल परिरहेका छौँ। फेरि अस्तित्व चाहिँ फरक हुन्छ है फेरि। अब उदाहरणको निमित्त पानी, पानी पनि तरल पदार्थ। अब हामीले चाहिँ खाने गरेको तेल, तेल पनि तरल पदार्थ हो नि त। तपाईँले तेल र पानीलाई मिसाएर फेरि भोटेकोसी र उताको चाहिँ इन्द्रावतीको पानी मिसा जस्तै मिसाउँछु भनेर तेल र पानीलाई मिसाउनु खोज्नु त कहिले मिल्छ त्यो? तेल र पानीलाई तपाईँले एउटा बोतलमा हालेर यसरी चाहिँ हल्लाएर मिलाउनु खोज्नु, त्यो तेल र पानी कहिले मिसिन्छ? एकछिन मिस्या जस्तो गरे पनि एकछिनपछि तेल र पानी छुट्टिहाल्छ कहीँनिर फेरि। त्यो भने चाहिँ बाहुन छेत्री र हामी जस्तै हो। फेरि बाहुन छेत्री हामीलाई एकै ठाउँमा ल्याएर जति मिलाउन खोजे पनि एकछिन एउटा बाहुन आएर तामाङ भाषा बोल्देला, राँगोको मासु के अरे राँगोको मोमो खाने ठाउँमा छिर्देला, जनाइ चुडाएर फ्याँग्ला एकछिन, तर एकछिनपछि छुट्टिहाल्छ त्यो। किनकि त्यो त अस्तित्व हो नि त, अस्तित्व फरक छ नि त। यस कारणले गर्दाखेरि हाम्रो लडाइँ चाहिँ पहिचानसँग सम्बन्धित होइन। यो पहिचानको लडाइँले के गर्न खोज्या हो भन्दा हाम्रो दाजुभाइ दाजुभाइ बिचमा चाहिँ एकअर्काको भावना टुटाउन मात्रै खोज्या हो। म त नेपालको सुदूरपूर्व 1 नम्बर प्रदेश घुमेर आएको मान्छे, म त धेरै ठाउँ गएको छु त्यो जिल्लाको। त्यहाँ घुम्दाखेरि त्यहाँनिर राईको मात्रै बसोबास पनि छैन, लिम्बूको मात्रै पनि छैन, तामाङ पनि छ, नेवार पनि छ, त्यहाँनिर कामी दमाई सार्की पनि छ, कोचे मेचे धिमाल पनि छ। त्यहाँनिर लिम्बुवान मात्रै भनेर भनिदियो भने त्यहाँ के हुन्छ? यो त हाम्रो प्रदेश हो, ठुलो कुरा गर्छस् भनिदियो भने के हुन्छ त्यति बेला भन्नुहोस् न। यो त बाहुन छेत्रीको क्षुद्र मनस्थितिको विकास गर्ने उनीहरूको योजना हो नि त्यो त खासमा त हो। त्यसमा हामी फस्नु जरुरी छैन, फस्नु हुँदैन। समुद्रको तीरमा गएर चारजना भाइ हामी लड्यौँ भने के हुन्छ भन्दा चारजना छुटिएर पानी नै पनि छुटिन खोजेर, हैट म त जलबिरेबाट बगेर आएको भने एउटा यता यता जान खोज्यो भने अर्को अर्कोतिर जान खोज्यो भने के हुन्छ? त्यहाँ पनि पानी छुटेर समुद्र बन्दै भन्दैन कि त्यहाँ पनि फेरि। महामानव सिद्धार्थ बुद्धले भन्नुभएको छ। त्यसै गरी अघि नै बुद्धको विषयमा उठ्यो। खासमा बुद्धको भनेको धर्म भन्दा नि दर्शन हो। आज संसारको मान्छेलाई बुद्धले मानिराखेको अवस्था छ। अहिले त हामीलाई त बुद्धको विषयमा अघि नै एकजना सरले कसले बताउँदै हुनुहुन्थ्यो, यो बुद्धको दर्शन एकातिर छ तर यहाँनिर अहिले के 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 भनेर कता लग्यो लग्यो भन्दै हुनुहुन्थ्यो। त्यो कुरा त्यही हो। फेरि बुद्धको दर्शन भनेको त मैले बुद्धिज्म अध्ययन गरेको हेर्नुहोस्, बुद्धको एकदम सुदिन कुरा, उसको वास्तविक कुरा चाहिँ के लेखेको छ, Buddhism is only natural law भनेर लेखेको छ। बुद्धवाद दर्शन भनेको प्रकृतिको एउटा नियम हो भनेर भन्दा छ। अनि हाम्रो मान्छे अघि नै सरले कसले भन्दा फो गरेपछि सबै कुरा उठ्छ भनेको छ, हाम्रो त्यसैपछि कुदेको छ कुदेको छ। फेरि संसारै यस्तै हो हेर्नुहोस्, यहाँनिर तथ्यमा भन्दा पनि समाजमा बाँच्ने मान्छेहरू छ। मैले यसो गरेन भने कसो, अघि नै सर एकजनाले भन्दै हुनुहुन्थ्यो ऋण गरेर हामी घ्याउ गर्न थालेका छौँ। उसलाई डर के छ भन्दा म ऋणमा पर्छु भन्ने डर छैन उसलाई, ऋणमा परे पनि कमाएर तिरौँला नि भन्ने छ। तर उसको मनभित्र के छ, अरे यार मैले बाउको अथवा आमाको घेवा गतिलो गरिनँ भने त्यो फलानु छिमेकीले के भन्ला भन्ने त्यहाँ पो डर छ हाम्रो। तपाईँले घेवा सकिसकेपछि ऋण पऱ्यो भने त्यो कसरी मुक्त हुने चाहिँ थाहा छैन, वास्ता व्यस्ता छैन। भोलि मरेको बाउको काजक्रिया घेवा सक्नुहुन्छ, भोलिपल्ट चाहिँ 55 डिग्रीको तापक्रममा भिसा लाएर विदेशतिर जान चाहिँ तपाईँलाई डर छैन। आफ्नो स्वास्नी छोराछोरी श्रीमती घर परिवार समाज छोडेर जान चाहिँ डर छैन। तर तपाईँलाई डर के छ? लामा गुरुहरू ल्याउने बेलामा चाहिँ दक्षिणा अर्को त्यो फलानु घरकोले 20,000 हालेको थियो यार, मैले 15 हालेँ भने हेर हेर कस्तो लाज नभएको 15 मात्रै हाल्यो यसले भनेर भन्ला कि भन्ने पो डर छ।
किन नपुऱ्याएको?
हामी त त्यस्तोमा लडिराखेका छौँ। महामानव सिद्धार्थ बुद्धले त त्यो त होइन त। फेरि महामानव सिद्धार्थ बुद्धले भन्नुभएको थियो एकचोटि, सिद्धार्थ बुद्ध धर्मको निमित्त भन्दा पनि विशेष गरी तीनवटा विषयको निमित्त लडेको व्यक्ति सिद्धार्थ बुद्ध। अहिले हामीले त्यसो भन्यो भने हाम्रो मान्छेले पत्याउँदैन। फेरि सिद्धार्थ बुद्ध शान्ति सँगसँगै क्रान्तिको नायक पनि हो बुद्ध। तपाईँ बुद्धको बुद्धकालीन समयलाई फर्केर हेर्नुहोस् त एकचोटि। बुद्धकालीन समयमा वर्तमान भारतमा भित्रिएका ब्राह्मण क्षेत्रीले, अघि नै हाम्रो एकजना सरले बताउँदै हुनुहुन्थ्यो, ब्राह्मण क्षेत्री वैश्य शूद्रको एउटा चाहिँ ब्राह्मणिकल सोसल अर्डर, ब्राह्मणवादी सामाजिक व्यवस्थाको स्थापना भइसकेपछि महामानव सिद्धार्थ बुद्धले त्यति बेला के गर्नु पर्यो भन्दा यो ब्राह्मण क्षेत्री वैश्य शूद्रको व्यवस्थाले यो समाज चिरा चिरा भइराखेको छ। कोही जन्मिँदैखेरि बाहुन कुलमा जन्मेको, शासन गर्न राजकाज गर्न सबै थोक जानेर जन्मेको, कोही जन्मिँदैखेरि पैतालाबाट जन्मेको भन्दैपछि समाजको नागरिक कहिले पनि समान भएर बाँच्न पाउँदैन। यो व्यवस्थाले चाहिँ समाजमा के हुन्छ, समय समयमा झगडा मच्चेको मच्चै गर्छ। यसको निमित्त महामानव सिद्धार्थ बुद्धले के भन्नुभयो, ब्राह्मण क्षेत्री वैश्य शूद्रको ठाउँमा समानता, स्वतन्त्रता र भ्रातृत्व हुन जरुरी छ। समानता भनेको हामी सबै नागरिकहरू समान भएर बाँच्न पाउनु। स्वतन्त्र भनेको हामी जन्मिने व्यक्ति आमाको गर्भबाट जन्मिँदा जति स्वतन्त्र हुन्छौँ, जन्मिसकेपछि हामी सबै स्वतन्त्र भएर बाँच्न पाउँ। भ्रातृत्व भनेको एकले अर्कालाई द्वेष उत्पन्न गरेर होइन, हामी एक अर्कामा एउटा चाहिँ मित्रवत सम्बन्ध गाँसेर भ्रातृत्वसहित एउटा समाज व्यवस्था सिर्जना गर्नुपर्छ भन्ने त महामानव सिद्धार्थ बुद्धको मूल मन्त्र हो नि त खासमा। त महामानव सिद्धार्थ बुद्धले यसैको निमित्त खोज अनुसन्धान गरेर अन्तिममा गएर गोपाल गुरुङले के गर्नु, महामानव सिद्धार्थ बुद्धले के गर्नुभयो, अब यो अगाडि बढाउनको निमित्त एउटा भिक्षु सङ्घ गठन गरेर अगाडि बढाउनु पर्छ भनेर भिक्षु सङ्घ गठन गरेर बुद्धले के भन्नुभयो, मेरो यो भिक्षु सङ्घ भनेको चाहिँ एउटा समुद्र जस्तै हो। समुद्र कहाँबाट बन्छ भन्दा खोला नाला खोल्साहरूबाट समुद्र बन्छ। यो भिक्षु सङ्घमा आइसके पछाडि चाहिँ आफ्नो सबै परिचयहरू भुलेर भिक्षुको चाहिँ एउटा अस्तित्वमा बाँच्न सक्नुपर्छ भनेर बुद्धले भन्नुभयो। अब यो बुद्धको चाहिँ भिक्षु सङ्घभित्र आएर फेरि म गुरुङ भएर आएको, म मगर भएर आएको, म तामाङ भएर आएको, म नेवार भएर आएको, म राई लिम्बू भएर आएको भनेर यहाँभित्र झगडा पऱ्यो भने पनि फेरि खास बुद्धवाद दर्शनले खोजेको जस्तो समाज बन्न सक्दैन। यसको निमित्त के गर्ने त भन्दा महामानव सिद्धार्थ बुद्धले के भन्नुभयो, यो एउटै अस्तित्व बनाएर लानुपर्छ भनेर जसरी महामानव सिद्धार्थ बुद्धले भन्नुभयो, यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि हामी नेपालको समग्र मङ्गोलहरू आज भावनामा हामी छुटेका छौँ, तर हामी अब एउटै बनेर जानुपर्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङले बताउनु। आज नेपालमा हेर्नुहोस् त, हामीलाई कसैलाई गुरुङ भन्दैछ, कसैलाई मगर, कसैलाई तामाङ, कसैलाई राई, कसैलाई लिम्बू। अहिले तपाईँले तामाङको इतिहास खोज्नु भने हामी तामाङहरू कहाँ पुग्छ थाहा छ? तपाईँले तामाङको मात्रै इतिहास खोज्नु भने हामीलाई तिब्बततिर लडेर जोडिन्छ। स्रोन्चोङ गोम्पोको पालामा भृकुटी बिहा गर्ने बेलामा खोइ कसो कसो भएर घोडामा चढेर आएको कुनै के भनेर तामाङ यसरी भयो भनेर हामीलाई त तिब्बतमा पुऱ्याइदिन्छ। अनि तामाङ मात्रै भन्नु भने त तपाईँ त तिब्बततिरको मान्छे हो, कहाँ नेपालको मूलवासी हो? फेरि तपाईँले अझ अलिक भास जानु पऱ्यो। फेरि तपाईँले त्योभन्दा तामाङभन्दा मङ्गोल भनेर हेर्नुहोस् त, स्रोन्चोङ गोम्पो र भृकुटीसम्म पुग्यो भने तिब्बत पुग्ला, तर मङ्गोल भनेर खोज्दाखेरि फेरि के हुन्छ, त्यो तिब्बतमा पुगेर बसोबास गरेका मान्छे पनि यही नेपालको पाल्पा दोभानबाट गएका थिए भन्ने आउँछ नि त फेरि त्यहाँ।
मङ्गोल।
त्यो तपाईँले खोज्नु पर्यो। अब हामी चाहिँ अर्ध इतिहास रट्छौँ अनि यसैको पछि हो भनेर कुन थालेपछि हामीलाई त्यहाँनिर ढालिदिन्छ। अनि अहिले बाहुन छेत्रीले के भन्न थालेको छ, हामी कुरा गर्छौँ 1 करोड 10 लाख वर्ष पहिलाको, अनि नेपालमा म चाहिँ सबैभन्दा विद्वान मान्छे हुँ भनेर कहलिएको एउटा बाबुराम भट्टराई भन्नेले फेरि बोली टोपल्छ। उसले के भन्छ, आजभन्दा 70-80 हजार वर्ष पहिला चाहिँ हामी संसारका सबै मानवहरू चाहिँ होमोसेपियन्सबाट जन्मेका हौँ भनेर भन्छ। कोही युरोपतिर गए आर्य भए, अफ्रिकातिर गए नेग्रो भए, एसियातिर आउनेहरू मङ्गोल भए। अनि अहिले नेपालमा भएका मङ्गोलहरू चाहिँ तिब्बततिरबाट उत्तरतिरबाट अलिक पहिला आएको, हामी आर्य नस्लको मान्छे दक्षिण भारततिरबाट अलिक पछि आएको भन्दै छ। हाम्रो मान्छे त्यसै पछि कुदिएको छ। अनि के भन्छ, ओ हामी त उतैबाट आएको हो नि।
हाम्रो भोटसँग सबै कुरा मिल्छ भन्छ। यो त बाहुन छेत्रीको के हो भन्दा यो त छलफल गर्ने कोट्याउने एउटा बाटो हो कि। बाहुन छेत्री के भन्न खोज्यो भन्दा त पनि उत्तरबाट आएको, म पनि दक्षिणबाट आएको भनेपछि के मिल्छ? त पनि काले, म पनि काले, काले काले मिली खाउँ भाले भने जस्तो मिल्यो नि त्यो। त उत्तरतिरबाट आएको, म दक्षिणतिरबाट आएको, किन झगडा गर्नु, बसेर मिलेर खाउँ न त भन्न खोज्यो। त्यसो होइन, हामी उत्तरतिरबाट आएको होइन, बाहुन छेत्री चाहिँ दक्षिणबाट आएको हो। फेरि यो त प्रमाणले बोल्छ, त्यो पनि ऊ विद्वान भन्ने मान्छेले बोलिसक्यो हो, सक्यो नि अब त्यो। अनि हामी उहाँ 1 करोड 10 लाख वर्ष पहिलाको कुरा गर्दैछौँ, उसले कहिलेको कुरा गर्छ? 70,000को कुरा गर्छ। हाम्रो मान्छेलाई 70,000 काफिसक्यो, किनकि 70 वर्ष पहिलाको बाजेको नाम के हो भन्दा त बोल्न सक्दैन हाम्रो मान्छे। 70,000 त कहाँ हो कहाँ हो, त्यसो पछि कुन थाहा, त्यसो होइन। यस कारणले गर्दाखेरि हामीलाई त यो देशभित्र हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले चौतर्फी रूपमा आक्रमण गरेको कारणले गर्दाखेरि हाम्रो राजनीतिक चेतनाको स्तर पनि शून्य बनाइदियो, शैक्षिक चेतनाको स्तर पनि शून्य बनाइदियो, सामाजिक चेतनाको स्तर पनि शून्य बनाइदियो, धार्मिक चेतनाको स्तर पनि शून्य बनाइदियो। राजनीतिक रूपमा त हाम्रो मान्छेले झन् कता हो के हो के छुट्याउने नसक्ने बनाइदियो। तपाईँहरूकै सिन्धुपाल्चोक जिल्लाको शेरबहादुर तामाङले अस्ति कता बोल्दै थियो, हामी पहिला मङ्गोल मङ्गोल भनेर बोल्दै हिँड्दाखेरि हट यस्तो खालको राजनीतिक काम छैन अबको 21औँ शताब्दीको युगमा। अबको यो देशको वास्तविक समस्या र परिवर्तनको निमित्त वर्गीय क्रान्ति जरुरी छ भन्दा एमालेको पछि पछि कुद्ने मान्छे अहिले चुनाव हारेर आएपछि भाषण गरेर अस्ति कता बोल्दै थियो, तामाङहरूले तामाङलाई भोट नदिएको के हो भनेर बोल्न थाल्यो नि त। अब हामीले उहिले भनेको कुरा उसले अहिले बुझ्दैछ, हाम्रो मान्छे त जहिले पनि बितिसकेपछि बुझ्ने त हो। यस कारणले समस्यामा परिरहेको छ। यस कारणले गर्दाखेरि यो अहिलेको जुन पहिचानवादी आन्दोलन उठाउन कोसिस गरिरहेका छ, यो चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, यो चारवटा नदीबाट बगेको चारवटा शिरको मान्छेलाई समुद्रको तीरमा लगेर झगडा गराएको जस्तो मात्रै हो। हामी त्यो झगडाको पछि लाग्नु हुँदै हुँदैन। मान्छे मर्नु राम्रो हुँदै होइन। फेरि मैले भन्दैछु, यो मान्छे मर्ने काम, मान्छे मर्ने त्यहीँ माथि पनि आन्दोलन ढुङ्गामुढाबाट मान्छे मर्ने कुरा झन् राम्रो हुँदै हो। यसै कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो, यो परिवर्तन चाहिँ बुलेटबाट होइन ब्यालेटबाट भनेर खोज्नुभयो नि त। गोपाल गुरुङले खोजेको ब्यालेटबाट आउने परिवर्तनले नै हामीलाई संस्थागत गर्छ। फेरि हेर्नुहोस्, अघि नै मैले तपाईँलाई भने नि त, यो आक्रोशको मतको पछि हामी कुद्नु हुँदैन। मङ्गोल नेसनल एसोसिएसनले 2070 सालको चुनावमा हामीले 8,000 मात्रै भोट पाएकै हो, 8,000 मात्रै हारेनौँ हामी। यो 8,000 भोटले एक दिन हामीलाई एउटा गन्तव्यमा पुऱ्याउँछ भन्ने थाहा थियो। हामी 70मा 8,000 भोट पाएको मङ्गोल नेसनल एसोसिएसन 74मा के भयो, यदि त्यो हामीले पाएको 8,000 भोट चाहिँ आक्रोशको भोट, रिस आवेगको भोट थियो भने 74 सालमा अटोमेटिक रूपमा 8,000मा घटेर त्यो 4,000मा जान सक्थ्यो। तर हामीले 70 सालको चुनावमा पाएको त्यो 8,000 भोट भनेको कस्तो खालको भोट रहेछ भन्दा त्यो चाहिँ जागरणको भोट, चेतनाको भोट रहेछ। त्यो 70 सालमा पाएको 8,000 भोट। त्यही चेतनाको कारणले गर्दा के भयो, 74 सालमा त्यसको के भयो भन्दा 8 दुना 16,000 हाम्रो भोट भयो। 74 सालमा हामीले 16,000 भोट पाएको हेर्नुहोस्, त्यो 74 सालमा हामीले पाएको 16,000 मत फेरि कस्तो मत रहेछ भन्दा त्यो 74 सालमा हामीलाई 16,000 जनाले जसले भोट दिए नि त्यो चाहिँ एमाले माओवादी काङ्ग्रेससँग रिसाएर हामीलाई भोट हालेको होइन रहेछ। एमाले माओवादी काङ्ग्रेस भनेको जाली झेलीहरू रहेछन्, इमान्दार भनेको यो कुखुराको भाले रहेछ भनेर बुझेर हालेको भोट रहेछ त्यो 16,000 भोट। त्यो चाहिँ चेतनाको भोट रहेछ। यस कारणले गर्दा 79 सालको चुनावमा के भयो, 16,000बाट बढेर प्रदेश सभातर्फ समानुपातिक 16 चौको कति हुन्छ, 64,000 हुनुपर्ने।
64।
अझ बोनसमा हामीले कति पायौँ, 64,032 भोट पायौँ हामीले अस्तिको चुनाव प्रदेश सभा समानुपातिकतर्फ। प्रतिनिधि सभातर्फ हामीले कति पायौँ, 16 तिया कति हुन्छ, 48,000 हुनुपर्ने, 1,000 बोनससहित हामीले 49,000 भोट पायौँ नि त अस्तिको चुनाव। यो चाहिँ जागरणको भोट हो, हेर्नुहोस् है फेरि यो चेतनाको मत हो हामीले पाएको भोट भनेको। हामीले चाहिँ यस्तै भोटमा टेक्नुपर्छ। हेर्नुहोस् अब फेरि यो 49,000 र 64,000 भोटमा टेकेर यो जागरणको मतलाई बचाएर अब आउने 84को चुनावमा नयाँ फड्को मार्छौँ हामी। तपाईँहरू झुकिराख्नु भयो होला है, यसपालि त अनि नयाँ भन्ने दलले पनि चुनाव चिन्ह घन्टीले त 11 लाख पायो नि भन्ने होला नि त। त्यो 11 लाख भोट त पाएकै हो चुनाव चिन्ह घन्टीले। त्यो चुनाव चिन्ह घन्टीमा आएको 11 लाख जुन मत थियो, 11 लाख जुन भोट थियो, त्यो भोट हाल्ने मान्छे चाहिँ को हुन् भन्दा एमाले माओवादी र काङ्ग्रेसबाट रिसाएर बसेका मान्छे हुन्थ्यो त्यो बेला। उतापट्टिको रिस कता ल्याएर खनायो भन्दा चुनाव चिन्ह घन्टेमा ल्याएर खनायो त्यो मान्छेले। अब अर्को आउने 2084 सालको चुनावमा, 84 सालको निर्वाचनमा अहिले 79मा रवि लामिछानेको पार्टी चुनाव चिन्ह घन्टीमा भोट हालेको मतदाता एमाले माओवादी काङ्ग्रेसमा रिसाए जस्तै अर्को चुनावमा यही घन्टीसँग रिसाउँछ कि फेरि त्यो मान्छे। अब त्यो घटाउने त्यो रिसाउने दिन आउँदैछ। अहिले पनि आइसक्यो नि, आएन र। अहिले उहाँ चाहिँ चितवनमा अब उहाँ चाहिँ उपनिर्वाचन हुँदैछ, आ हाल्दैनौ यो रवि लामिछानेलाई, झुटै झुटो मात्र बोल्न थाल्यो भने केलाई हाल्नु भोट भन्न थालिसक्यो। यस कारणले गर्दाखेरि हामी चाहिँ त्यस्तो आक्रोश र उत्तेजनाको भोटको आशा हामीले गर्नु हुँदैन। हेर्नुहोस् है, तपाईँहरूलाई लागेको होला, अघि नै साथीहरूले कुरा जोडिराख्नु भएको थियो, यही पाराले त कहिले आउँछ परिवर्तन, कहिले आउँछ होइन, आउँछ नि एक दिन। गोपाल गुरुङको जीवन बितेर गयो, गोपाल गुरुङ आत्तिएन, गोपाल गुरुङको कार्यकर्ता हामी आत्तिएर हुन्छ। अब गोपाल गुरुङलाई मन थिएन होला र चुनाव जितेर एकचोटि पार्लियामेन्टमा पुगौँ, रोस्ट्रमबाट बोलौँ भन्ने मन थिएन होला। अनि मन लाग्यो भन्दैमा गोपाल गुरुङले चाहिँ दर्शन तोडमोड गरेर अब यो ढङ्गले जाउँ भनेर जानुभयो गोपाल गुरुङ? जानुभयो भएन। मेरो रहरहरू बरु म पैताला मुनि राख्छु, तर परिवर्तन चाहिँ कुन दिशाबाट ल्याउँछु भन्दा शान्तिपूर्ण दिशाबाट परिवर्तन ल्याउँछु भन्ने सङ्कल्प गर्नुभयो नि त गोपाल गुरुङ। अर्को कुरा, गोपाल गुरुङ शक्तिको लागि मात्र लडेकै होइन, सचेतनाको निमित्त लडेको गोपाल गुरुङ खासमा। अब यसपालि मङ्गोल नेसनल चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्ने यो 49 र 64 हजारजना मान्छेलाई एमाले माओवादी कङ्ग्रेसले आएर तपाईँलाई 10,000 पैसा दियो भने पनि 10,000 पैसा खल्तीमा हाल्नुहुन्छ, भोट कहाँ भन्दा ए तपाईँकै रुखमा त हो नि भन्नुहुन्छ, जाने बेलामा गएर भालेमै ठोक्नु, फर्केर आउँदा सोध्यो भने कहाँ तपाईँकै रुखमा भनिदिने त हो नि, अब त होइन त। यस्तो मान्छे चाहिँ कति तयार भयो अब देशमा? प्रदेश सभातर्फ 64, प्रतिनिधि सभातर्फ 49,000 मान्छे तयार भयो। अब एमाले माओवादी कङ्ग्रेसमा भोट हाल्ने यसपालिको चुनावमा उदाहरण लिउँ न, एमालेको मान्छेलाई माओवादीको मान्छेले गएर के भन्यो, हेट तिमीलाई चाहिँ एमाले 2 दिएछ, म तिमीलाई 4 दिन्छु, यता हाल भन्ने बित्तिकै उसले गएर एमालेमै भोट खसालिदियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा मलाई विश्वास लागेको छ भोट खसाल्ने कति मान्छेले एमाले माओवादी कङ्ग्रेसले दिएको पैसा खाइदिएर पनि भोट हालेको छ कि हेर्नु यसपालि। हाम्रो सिन्धुपाल्चोक 12 विषयको शुक्लजीकै कुरा गरौँ, उहाँको बाउलाई कुन पार्टीको हो मान्छेले आएर तिमीलाई म राँगो दिन्छु चाहिँ के अरे खसी दिन्छु, भोट यता हाल्न भनेर लगाएको रे, हुन्छ हुन्छ भनेर खसी चाहिँ डोराएर ल्याउनु भएछ। अनि खसी काटेर के गर्यो, भोट कुखुराको भालेमा हाल्न लाग्यो। अनि खै त भोज भनेको उही काङ्ग्रेसले दिएको खसी काटेर खुवाइदियो त्यहाँनिर। खसी चाहिँ काङ्ग्रेसको खुवायो, भोट चाहिँ कुखुराको भालेमा हाल्न लाग्यो। त्यो किन लगाउनु भयो त भन्दा त्यो पाएर यदि चाहिँ त्यो प्रलोभनमा परेर भोट हाल्ने भएको थियो भने हामीलाई हाल्थ्यो, उही काङ्ग्रेसको रुखलाई हाल्दैन थियो। उहाँको चेतनाको स्तर बढेको कारणले गर्दा खान चाहिँ यसको खाने, हाल्न चाहिँ यता हाल्ने भन्ने भयो नि। अब दिनमा देशमा एउटा यस्तो दिन सुरु हुँदैछ हेर्नुहोस्, एमाले माओवादी कङ्ग्रेसबाट राजनीति गरेर सत्तामा पुगेर कुम्ल्याएको पैसा सबै बिछ्याउँछन् यिनीहरूले, राजनीति गरेर कमाएको धन राजनीतिबाटै सिधाउँछन् यिनीहरूले। हेर्नु एक दिन सबै सब बिछ्याउँछ, जनताको घर घरमा गएर दैलो दैलोमा गएर बिछ्याउँछ। अनि एमएनओले छरेको राजनीतिक प्रशिक्षण पाएको मान्छेले के गर्छ, उसको पैसाले हाम्रो मान्छेलाई भोज लगाइदिन्छ, भोट कुखुराको भालेमा लगाइदिन्छ। त्यसपछि उसको पैसा पनि सक्यो, राजनीति पनि सक्यो, अनि सदाको लागि उसको लागि के भयो, च्याप्टर क्लोज भयो, हाम्रो च्याप्टर फेरि ओपन भएर आउँछ त्यसपछि। यस कारणले गर्दा हामी आत्तिने ठाउँमा बिल्कुल छैनौँ। हेर्नुहोस्, गोपाल गुरुङ नै आत्तिएन भने हामी त कहाँबाट आत्तिने र? मैले भनिहालेँ अघि, यो सङ्गठनले गोपाल गुरुङ 2048 सालबाट चाहिँ चुनाव लड्न थाल्नुभयो। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा समेत गोपाल गुरुङ समानुपातिक पार्टीबाट निर्वाचन लड्नु, तर अन्तिममा मर्ने बेला पनि गोपाल गुरुङ अलिकति पनि उहाँको हृदयभित्र चिन्ता थिएन। मैले जति लडेँ, मैले जति लड्नु थियो मैले सबै लडेँ, मैले जति प्राप्त गर्नु थियो सबै प्राप्त गरेँ, अब बाँकी काम यो नयाँ भाइहरूले बहिनीहरूले अब गर्नुपर्छ भनेर अहिलेको नयाँ जेनेरेसनको काममा छोडेर जानुभएको हो नि, होइन र? यस कारणले गर्दाखेरि परिवर्तन यही दिशाबाट आउँछ। हेर्नुहोस्, हामी बिल्कुल आत्तिनु चाहिँ भएन। फेरि एमाले माओवादी कङ्ग्रेसलाई हेर्न थाल्यो भने चाहिँ त्यो टाइपले आउँदैन भन्नेपट्टि गयो भने चाहिँ बिल्कुलै हो, त्यो टाइपले त आउँदैन हाम्रो। जति छिटो आउँछ जाने पनि त्यति नै हो। फेरि मैले सधैँ भन्ने गरेको छु, तपाईँ 3 महिनाको फल खोज्नुभयो भने तपाईँले पाउने आलु मात्रै अरू पाउँदैन, होइन? त्यही पनि एकै वर्षको लागि, एक वर्ष नि के भन्नु, 3 महिनाको लागि। तपाईँले आज बिउ चाहिँ बारीमा लगेर बिउ रोप्नु हो, 3 महिनापछि फल दिन्छ, तर तपाईँले 3 महिनाभित्र खाएर सिद्धाउनुपर्छ त्यो आलु। फेरि अर्कोचोटि आलु खानु पऱ्यो भने के गर्नुपर्छ, फेरि पनि बिउ ल्याएर रोप्नै पर्छ।
छोटो बाटो अपनायो भने छोटै मात्रै हुन्छ। तपाईँले लामो बाटो अपनाउनु भयो भने यसपालि रोप्छु, यसपालि नपाए 2-3 वर्षपछि त मैले पाइहाल्छु नि भनेर रोप्नु भने चाहिँ तपाईँले के पाउनुहुन्छ? आलु धार्नीको 120 रुपियाँमा पाइन्छ। हेर्नुहोस्, तपाईँले आज रोपेर 10 वर्षपछिको फलको आश गर्नुभयो भने 120 रुपियाँ धार्नीमा पाइने आलुको ठाउँमा 120 रुपियाँ पावा किनेर खाने हामीले चाहिँ ओखर पाउन सक्छौँ है। त्यति बेला तपाईँलाई ओखरले कति चाहिँ तपाईँलाई चाहिँ चेतनशील बनाउँछ, तपाईँको मस्तिष्कलाई कति एक्टिभ बनाउँछ, आलुले कति बनाउँछ भने त त्यो त तपाईँले छुट्याउन सक्नुहुन्छ र सक्नुहुन्न र। यस कारणले गर्दाखेरि हामी आज रोपेर भोलि खाने फलमा होइन, आज रोपेर युगौँ युगसम्म हामीले प्राप्त गर्ने फलको पछाडि चाहिँ हामी लाग्नु जरुरी छ। डाक्टर गोपाल गुरुङज्यूले त्यसै गरी लागिदिनु भयो। गोपाल गुरुङले लडिदिनु भएको कारणले गर्दाखेरि हामी आज राजनीतिक रूपमा छलफल गर्न सक्ने भएका छौँ। अब हामी कुन दिशाबाट अगाडि बढ्यौँ भने हाम्रो आउने भावी सन्तान सन्तति र हाम्रो आफ्नै सुनिश्चित र उज्जवल भविष्य निर्माण हुन्छ भन्ने विषयमा भलाकुसारी गर्न सक्ने भएका छौँ नि। यसपालिको निर्वाचन पनि त्यही देखायो नि त, होइन र? निर्वाचनको मैदानमा हामी चुनाव लड्न जाँदै गर्दाखेरि अन्य राजनीतिक दलबाट टिकट ल्याउन पऱ्यो भने कति सकस हुन्छ? टिकट ल्याउने कुरा त टाढाको कुरा। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा धेरै साथीहरूको मुखबाट हामीले सुन्दै थियौँ, पहिला पहिला एमाले माओवादी काङ्ग्रेसबाट चुनाव लड्ने बेलामा टिकट ल्याउनु पर्छ अरे, पैसा तिर्नुपर्छ अरे, नेताको घरमा ब्रिफकेस बोकेर जानुपर्छ अरे भन्ने सुनेको टिकट भने कस्तो हुन्छ होला जस्तो लाग्थ्यो सर। यसपालि त आफैले टिकट बाँड्न पायो, टिकट भने त त्यही एउटा सिग्नेचर त रहेछ नि भन्नुहुन्छ अरे। तर त्यही एमाले माओवादी कङ्ग्रेसको नेताहरूको एउटा सिग्नेचरको भ्यालु कति रहेछ त हेर्नुहोस् त। आज गोपाल गुरुङले यत्रो लडेर ल्याइदिनु भएको कारणले गर्दा हामी टिकट लिएर गएर चुनाव लड्ने होइन, हामी टिकट बाँडेर हाम्रो साथीहरूलाई चुनाव लडाउन सक्ने एउटा स्तर विकास गर्न सक्ने ठाउँमा पुगिसकेका छौँ हामी, होइन र? यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो सङ्गठनले ल्याउने परिवर्तन बिस्तारै आउला, बिस्तारै नै आउने हो, तर आइसके पछाडि त्यो लामो समय जान्छ। त्यो चाहिँ यो परालको आगो भएर आउँदैन। हेर्नुहोस्, मङ्गलेश्वर नाइसन यसपालिको घन्टी जस्तो होइन। यो घन्टी पनि हेर्नुहोस् न, 84 सालसम्म के के हुन्छ भनेको, कि त यो घन्टी 3-4 टुक्रा हुन्छ, नत्र भने घन्टीको अस्तित्व विलय भएर अन्त्यतिर जान्छ। त्यो पनि भएन भने घन्टी नै बस्न खोज्यो भने अहिले ठुलो भएको घन्टी त्यति बेला सानो सानो घन्टीमा परिणत हुन्छ, त्यति नै हो, तर हुन चाहिँ हुन्छ नै हुन्छ। अनि हाम्रो मङ्गोलाइजेसन के हुन्छ भन्दा हाम्रो चाहिँ बढेर जान्छ। यो मङ्गोलाइजेसन भनेको चाहिँ सोली जस्तो हो कि सोलीको पिँध सानो हुन्छ, माथि चाहिँ के हुन्छ, माथि के हुन्छ, त्यो फुकेको हुन्छ। एमाले माओवादी कङ्ग्रेसको चाहिँ कस्तो हुन थाल्यो, यस्तो हुन थालिसकेको छ। एमाले माओवादी कङ्ग्रेस अब उनीहरू उकालो लाग्दैछ, चुचुरोमा जाँदैछ। चुचुरो भनेको त्यो सकिँदै गएको, एमएनओ भनेको चाहिँ फुक्दै गएको। हिजो 64 सालमा गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, अनि अहिले 64,000, अनि पनि आत्तिने हामी। हिजो गोपाल गुरुङ एक्लै हुँदा देश सबै गोपाल गुरुङको विपरीत हुँदा गोपाल गुरुङ आत्तिनु भएन, एक्लै लड्दै लड्दै आउनुभयो। आज हामी 64,000 मान्छेले भोट हालेको राजनीतिक दलको नेता। अहिले नेपालको संसदमा 12वटा राजनीतिक दलले प्रतिनिधित्व गर्छ। त्यो 12औँ भन्दा पछाडिको दल भनेको हामी एमएनओ हो, फेरि हामी 13औँ नम्बरको दल। अलिकति मत पुग्यो भए हामी पनि संसदमा हुन्थ्यौँ। 12वटा दल संसदमा छ, त्योभन्दा लगत्तैको हामी हो। संसद प्रतिनिधित्व नगर्ने राजनीतिक दल भित्रको मात्र हिसाब गर्ने हो भने गणितीय नतिजाको हिसाबले संसद प्रतिनिधित्व नगर्ने दलभित्रको सबैभन्दा पहिलो पार्टी चाहिँ, पहिलो दल चाहिँ एमएनओ हो कि खासमा। यसमा अहिले देशमा कतिवटा राजनीतिक दल छ? एक सय झन्डै झन्डै 130वटा जति राजनीतिक दल छ। 12वटा दल संसदमा छ, बाँकी बाहिर छ। संसदभन्दा बाहिर रहेको दल मध्येको सबैभन्दा पहिलो नम्बरको दल चाहिँ एमएनओ हो कि। यसले के देखायो भन्दा संसदमा 120वटा मानौँ, 130वटा मानौँ, अहिले 118वटा बाहिर छ। त्यो 118को सबैभन्दा शिरमा चाहिँ एमएनओ छ हेर्नुहोस्। 117वटा चाहिँ हामीभन्दा पिँधतिर पुछारतिर छन् कि। अनि तिनीहरू नातिकन राजनीति गरिरहेछ, हामी आत्तिएर राजनीति गरेर भएर भएन नि त। यस कारणले गर्दाखेरि यो ड्युटी त तपाईँ हामीले निभाउने कुरा हो। फेरि हेर्नुहोस्, अघि नै साथीहरूले जिज्ञासाको रूपमा राख्नुभयो, यही पाराले सङ्गठन विस्तार गर्दा कहिले पुग्ने हो भन्नुभयो। अब हामी लाग्नु पऱ्यो, तपाईँ हामी सबैजना लाग्ने हो। फेरि यसैको निम्ति हामी छलफलमा छौँ नि त आज, होइन र? अघि साथीहरूले आइडिया ल्याउनु भयो होइन, ल ठिक छ नि त, गाउँमा जान नसक्ने मान्छे फेसबुकबाट बताउँ। यो अहिलेको युग भनेको, यो त अहिलेको समय भनेको त डिजिटल युग हो। हेर्नुहोस्, यसपालिको निर्वाचन हामी यसै कारणले हारेको। यसपालिको निर्वाचन हामी जनताको दैलो दैलो गएर भोट माग्यौँ। घन्टीले के गर्यो भन्दा दैलोमा गएर भोट मागेन, क्यामेराको अगाडि बसेर बोले बोलेछ, उनीहरूको कुरा हाले हालेछ। हामी जनताको दैलोमा पुग्नुभन्दा अगाडि नै उसको कुरा पुगिसक्दो रहेछ, उसलाई भोट हाले हाले गर्यो।
हामी चाहिँ पहिला जस्तै सोचेर जनताको दैलोमै गएर घरमै गएर भोट माग्नुपर्छ भनेर दैलोमा पुग्यौँ, कता हुने? हामी एउटा गाउँमा पुगेर अर्को गाउँमा पुग्दाखेरि उसकोमा चाहिँ सर्वत्र फिजिसक्दो रहेछ। त्यसरी गर्दाखेरि यसपालि मेरै आफ्नै निर्वाचन क्षेत्रमा 6वटा गाउँपालिका डुल्नु पर्ने जम्मा जम्मी 15-16 दिनमा, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका पुग्न 3 दिन लाग्छ, पालिका कुद्नलाई मात्रै 18 दिन लाग्छ। के को जनताको घर दैलो हुन हाम्रो? तैपनि कुद्न खोज्यौँ, झन्डै झन्डै 1,20,000 मतदाता भएको निर्वाचन क्षेत्रमा गएर 10,000 मतदाताको घरमा कुदेर अनि कताबाट चुनाव जित्न आयो? उनीहरूले के गर्यो भन्दा क्यामेराको अगाडि बसे, भिडियोमा बोले, डिजिटल माध्यम मार्फत जनताको दैलो दैलोमा आफ्नो कुरा पुर्याएको कारणले गर्दा उनीहरूले सहज जित हासिल गरेर आए। यस कारणले गर्दा अघि साथीहरूले बताउँदै हुनुहुन्थ्यो, लु अब चाहिँ गाउँघर जान सकिएन भने पनि एउटा फेसबुक ग्रुप बनाऊ, मेसेन्जर ग्रुप बनाऊ, त्यो फेसबुक मेसेन्जरबाट भयो भने हाम्रो कुरा हालौँ, जनताको दैलो दैलोमा पुऱ्याउँ भन्ने कुरा थियो नि त। कसैले त्यो माध्यमबाट गर्नु पर्यो, गाउँघरमा भएको मान्छेले गाउँघरबाटै गर्नु पर्यो, कहिले वल्लो घर, कहिले पल्लो घर, कहिले माथिल्लो घर, कहिले तल्लो घर, यो त तपाईँ हाम्रो ड्युटी नै हो। यो हिसाबले हामी जान सक्यौँ भने पक्कै पनि अबको आउने 5 वर्षपछिको निर्वाचनमा चाहिँ हामीले उल्लेख्य मात्रामा परिवर्तन ल्याउन सक्छौँ। अर्को कुरा भनेको आज एमएनओ 34 वर्ष भयो स्थापना भयो, हामीले यत्रो वर्ष किन परिवर्तन गर्न सकेनौँ भन्दा 34 वर्षभित्रको 18 वर्ष त हामी निर्वाचन आयोगमा दल दर्ता हुनलाई मात्रै हामीले लड्नु पर्यो। 18 वर्ष, त्यो 18 वर्ष दल दर्ता गरिसके पछाडिको यताको हामी यो 16 वर्ष भयो सङ्गठनले अहिले निर्वाचन आयोगमा दर्ता पाएर सङ्गठन विस्तार अभियानमा पुग्यो। यो 16 वर्षको अभियानमा तपाईँले देख्नुभयो होला, हेर्नुभयो होला, यो मङ्गोल सन्यासीले गरेको कति ठुल्ठुला कार्यक्रम पनि यो देशको टेलिभिजनको क्यामेराले पनि भेट्दैन, यो देशको पत्रकारको कलमले पनि लेख्दैन, यो देशको टेलिभिजनको पर्दाले पनि देखाउँदै देखाउँदैन। यस कारणले गर्दा हामी पछाडि परेको हो। आज सङ्गठन किन बढी विस्तार भएर गयो भन्दा अहिले त यो सोसल मिडियाहरूको विस्तार भयो नि त। यो फेसबुक, युट्युब, मेसेन्जरहरू, टिकटकहरू यसको विकास भएको कारणले गर्दाखेरि मात्रै हाम्रो कुरा अहिले चाहिँ बाहिर जान थाल्यो। यदि यो कुरा पनि बाहुन छेत्रीको मातहतमा हुन्थ्यो भने यो Facebook, Instagram, Viber, Messenger, TikTok, YouTube यो पनि उसले कन्ट्रोल गर्न सक्दैन, उसले त्यो पनि कन्ट्रोल गर्थ्यो, हाम्रो कुरा जान दिँदैन थियो। तर यो चाहिँ उनीहरूको मातहतमा नभएको कारणले गर्दा आज हाम्रो विचारहरू, हाम्रो सिद्धान्तहरू, हाम्रो दर्शनहरू यो सोसल मिडियाबाट फिजिएको कारणले गर्दा सायद तपाईँहरू कतिजनाले यस सोसल मिडियाबाट पत्ता लगाएर आउनुभयो। तपाईँहरू आजको यो कार्यक्रमभित्र बस्ने इभन चाहिँ हाम्रो आजको चाहिँ सभाध्यक्षज्यू दावाजी पनि युट्युबतिरै सुनेरै आउनु भएको, उहाँ पनि हाम्रो यहाँ छेउमा बस्नु दुर्गालालजी पनि युट्युबमै सुनेर आउनु भएको, कमलजी पनि त्यही हो, शान्तवीरजी पनि त्यही हो, हाम्रो कुमारजी पनि त्यही हो। अनि हामी सबैजना अहिले चाहिँ यही सोसल मिडियाहरूको कारणले गर्दा सुनेर आइपुगेका छौँ नि त। यस कारणले गर्दाखेरि हामीले अब हाम्रो ड्युटी चाहिँ कसरी निभाउनु पर्यो भन्दा सङ्गठन विस्तार अभियानको कुरामा तपाईँहरूले अघि नै बताउनु भयो, तपाईँहरू सबैको मनभित्रको जिज्ञासा भनेकै सङ्गठनलाई कति बढीभन्दा बढी विकास गर्ने, विस्तार गर्ने भन्ने कुरा नै हामी माझमा आइपरेको छ। यो सङ्गठन विस्तार अभियानको निमित्त सक्नेले गाउँघर दैलो नै कुद्नु पर्यो, हेर्नुहोस्, नसक्ने मान्छेले तपाईँको आफन्त नातागोता जो जहाँ छन् त्यहीँबाट पनि हामीले बताउँदै गयौँ भने चाहिँ सङ्गठन विस्तार पनि अगाडि बढेर जान्छ। र अर्को कुरा अघि तपाईँले बताउँदै गर्नुभएको यो पहिचानवादीको कुरामा चाहिँ मैले अघि तपाईँलाई बताइहालेँ, सायद तपाईँले कुरा बुझिसक्नुभयो होला यति भनिसके पछाडि। यो चाहिँ अब के गर्ने भन्दा उसलाई पनि यहाँनिर ल्याएर चाहिँ अथवा चाहिँ यो विषयमा छलफल चलाएर एउटा गठबन्धन गरेर उसलाई पनि यहाँ लिएर आउँ, अन्त एउटा गरेर गाडाङ गुडुङ गरेर जाउँ भन्ने कुरा भएन। यो त मङ्गोल बन्ने भन्ने कुरा छ नि त। मङ्गोल भनेको जिनले मङ्गोल होइन, विचारले मङ्गोल बन्नु पऱ्यो भन्ने कुरा हो नि त हाम्रो त। जिनले त हामी सबै मङ्गोल हो, तर विचारले अनि राजेन्द्र लिङ्गदेन जस्तो मान्छेलाई के काम त यहाँ ल्याएर काम छ र? बुद्धिमान तामाङ जस्तो मान्छे ल्याएर काम छ? बरु पत्रकारलाई विश्वास लागेको छैन कि त्यहाँनिर। बुद्धिमान तामाङलाई अन्तर्वार्ता लिने बेलामा पत्रकारलाई बरु विश्वास नलागेर होइन तामाङजी तपाईँ के भन्दै हुनुहुन्छ यो भन्दा मैले जे भन्दैछु सत्य भन्दैछु, नेपाल बुद्ध जन्मेको देश, सनातनदेखि चलिआएको हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। पत्रकारलाई बरु विश्वास छैन, यसले भनेको कुरा मिलेन जस्तो लागिरहेको छ, तर ऊ मच्ची मच्ची बोल्छ। त्यसमा मान्छेहरू आएर के काम गर्लान् र यहाँ? अनि त्यहाँबाट राजेन्द्र लिङ्गदेनले भाषण गरेर के भनेको छ होइन, मङ्गोलहरूले त गाई खानुपर्छ के के भन्दैछ, गाई खानुपर्छ भनेर कुकुर खानुपर्छ किन भन्दैन भने त्यस्तो तर्कतिर बस्छ। त्यसलाई ल्याएर के काम गर्छ होला र यहाँ? अनि त्यसलाई चाहिँ अब गठबन्धन गरौँ भनेर भयो त भएन नि, तिनीहरू नि मङ्गोल हो गठबन्धन गरौँ भनेर पो भएन नि। यो एमएनओ भित्र आएर मङ्गोल बन्न चाहिँ के गर्नु पर्यो भन्दा यो एमएनओ भनेको चाहिँ एउटा कसी जस्तै हो कि, यो कसीभित्र छिरेर जस्तै सुन पसलको एउटा व्यक्तिले के गर्छ, दुईवटा पहेँलो कुरा देख्ने बित्तिकै उसले सुन भनेर त मान्दैन नि त, उसले पहिला कसीमा हाल्छ, कसीमा हाल्दाखेरि निस्किने बेलामा पनि पहेँलो भएर निस्क्यो भने चाहिँ यो सुन हाल्ने बेलामा पहेँलो, निस्किने बेलामा फेरि सेतो भयो भने के गर्छ? थाहा यो त नक्कली रहेछ भने फाल्दैन, त्यसले फ्याल्छ नि त, फ्याल्दैन। अनि हामी चाहिँ पहेँलो हेरेर झुकिरहेछौँ अहिले। राजेन्द्र लिङ्गदेन पनि मङ्गोल, सुभाष नेमाङ पनि मङ्गोल, बुद्धिमान तामाङ नि मङ्गोल, आङ्काजी शेर्पा पनि मङ्गोल, अनि रिन्चेन तामाङ नि मङ्गोल भन्नु त मिल्दैन नि त। हेर्नुहोस् न, त्यसरी कहाँ मिल्छ?
सुन त सुनै हुन्छ नि।
हामी पसिना बगाएर भोको पेट लडिरहेछौँ, हामीलाई पनि त्यही मङ्गोल ठान्ने। अनि राजेन्द्र लिङ्गदेन, आङ्काजी शेर्पाहरू बाहुन छेत्रीले दिएको दाना पानीबाट चाहिँ ऐस आरामको जिन्दगी जिएर घर बङ्गालामा बसेर प्लेन चढेर गाडी चढेर हिँड्ने, त्यसलाई पनि हाम्रै क्याटेगोरीमा राख्दियो भने न्याय हुन्छ र मङ्गोललाई हुँदैन नि त्यो त। दुःख गर्नेलाई पनि त्यही, नगर्नेलाई पनि त्यही भन्यो भने त मिलेन नि।
हामी त लम्बर चुन हो।
त्यही स्कुल पढ्ने बेलामा मरिमरि दुःख गरेर 95 मार्क्स ल्याउनेलाई पनि उही, अनि फेल हुनेलाई नि उही भन्दै भने त मिल्छ र मिल्दैन नि त। अनुहारले हेर्नु भएन, हामी त त्यो कसीमा हाल्नु पर्यो। अब मङ्गोल बन्नको निमित्त अघि तपाईँले कुरा उठाउनु भएको मान्छे त्यसलाई बाहिरै राख्ने भन्ने कुरा त कदापि होइन है। फेरि हेर्नुहोस्, त्यो कुरा बुझ्दै बुझ्दै एमएनओमा आइपुग्छन्। एमएनओ भित्रको चाहिँ यसको संस्कार छ, एमएनओ भित्रको दर्शन छ, एमएनओको सिद्धान्त छ। यो कुरालाई अङ्गीकार गरेर जाने मान्छे चाहिँ वास्तविक मङ्गोल बन्छन्। यसको निमित्त कसीमा हाल्ने हो। हेर्नुहोस्, हालेर निकाल्ने बेलामा पक्का मूलवासी मङ्गोल निस्क्यो भने त्यो मङ्गोल, अनि त्यो कसीमा हालेर निकाल्दा पनि जनजाति भन्यो भने त के काम भयो, त्यो काम छैन नि त्यो त। तर अहिलेसम्मको हाम्रो विश्लेषणले के भयो भन्दा यो अहिलेको तपाईँले अघि भन्नुभएको जुन पहिचानवादी भनेर कुद्नेहरू, आङ्काजी शेर्पाको कुरा गरौँ, कुमार लिङ्गदेनको कुरा गरौँ, यिनीहरू त हेर्नुहोस्, मैले मङ्गोल दर्शन थाहा पाउने कुरा त टाढाको कुरा, म जन्मिनुभन्दा पहिला नै मङ्गोलको कुरा बुझिसके मान्छेहरू। तर उसले मङ्गोलको विपरीत उनीहरू किन गयो त भन्दा विपरीत जाने बित्तिकै दाना पाइन्छ, पानी पाइन्छ। हेर्नुहोस्, यसको पक्षमा आउने बित्तिकै दुःख पाइन्छ, अनि दुःख त कसले स्वीकार्छ त? मान्छे त सबैभन्दा सुखै खोज्ने हुने होइन र। अहिले हाम्रो मान्छेले हर्क साम्पाङ हर्क साम्पाङ हेर्छ नि त, अरे यार स्वतन्त्रबाट लडेर पनि त्यसले त आमामा कस्तो खतरा मत ल्याएर चुनाव जित्यो, स्वतन्त्रबाट लड्नेले जित्यो यार, हामीले किन जितेनौँ भनेर आत्तिराखेको छ, कस्तो चर्चित भनेको छ नि त। उसले त्यो मेयर जित्नुभन्दा करिब करिब 1.5 वर्ष अगाडि उसले बोलेको कुरा हेर्नुहोस् त साथीहरू, मङ्गोल मङ्गोल भन्छन्, यो त खै मैले काहीँ पनि भेटिनँ भन्छ, आफै मङ्गोल छ भेटिनँ भन्छ, ऐना हेऱ्यो भने पनि मङ्गोल देख्ने हो खासमा त्यसले त। अनि त्यसरी हाम्रो विरोधमा जसले बोल्यो त्यसले तोहफा पाउँछ। हेर्नुहोस् फेरि मङ्गोलको विरोधमा जाने बित्तिकै त्यसले तोहफा पाइहाल्छ। तपाईँ हामी यहाँभित्र पनि कोही एकजनाले रिन्सेन सरले भनेको कुरा सुन्न चाहिँ सुन्यो यार, तर रिन्सेन भने मलाई यो कुरा मन पऱ्यो भनेर गएर भन्नुहोस् त, एमाले माओवादी गरेर ए गजब गरिस् न ठिक आइजो खादा लाएर दिइहाल्छ। विरोध गर्ने बित्तिकै पाइन्छ। यस्तो समय छ अहिले, एमएनओको विरोध गर्ने बित्तिकै पाइन्छ। तर एउटा यस्तो दिन आउँदैछ नि फेरि एमएनओको विरोध गर्ने बित्तिकै सेवा सुविधा कटौती हुने दिन पनि आउँदैछ नि त फेरि। त्यस कारणले गर्दा हामी हार्नु भएन। अघि हाम्रो उर्गेन सरले कसले कुरा राख्दै हुनुहुन्थ्यो नि, अब नीतिगत कुरामा जाउँ अलिकति। अहिलेको दलित आयोग, जनजाति आयोग, तामाङ आयोग, दुनियाँ कुरा जन्माएर राखेको छ। यो के गर्ने, यसलाई यत्तिकै राख्ने कि भत्ताभङ्ग पार्ने भन्दा यो सबै भत्ताभङ्ग हुन्छ। हेर्नुहोस्, यति मात्रै भन्यो भने चाहिँ फेरि हामीले गालीको वर्षा खानुपर्छ। फेरि यति मात्रै भन्यो भने चाहिँ यो आयोगहरू सबै खारेज हुन्छ, दलित जनजाति आयोग, आदिवासी प्रतिष्ठान भन्ने छ नि, यो खारेज हुन्छ भन्यो भने गाली खान्छौँ। हामी के हेर्छौँ भन्दा पहिला बोलेको कुरा मात्रै हेर्छौँ, भित्रको कुरा हेर्दैनौँ कि। गोपाल गुरुङले नेपालको झन्डा काम भएन भनेको कुरा सुन्ने बित्तिकै ए त्यसले यसो भन्यो काम छैन भन्छ, किन काम छैन भन्यो भन्ने कुरा सुन्नु छैन। फेरि नेपालको झन्डा किन काम छैन भन्ने कुरा भन्यो भन्ने कुरा बुझ्नु पऱ्यो नि। गोपाल गुरुङले के भन्नुभयो, यो आदिवासी जनजाति प्रतिष्ठान, जनजाति आयोग, दलित आयोग, मधेसी आयोग, मुस्लिम आयोग, यो सबै कुरा डिसमिस भएर के हुन्छ? हाम्रो सङ्गठनको घोषणापत्रभित्र के लेखेका छौँ? यो देशको मुस्लिमहरूको निमित्त, मुसलमानहरूको निमित्त, क्रिस्चियनहरूको निमित्त, ओबिसी अनुसूचित समुदायहरूको निमित्त के गरिनेछ? एउटा एउटा विभाग स्थापना गरिनेछ। त्यो विभागमा समस्त कर्मचारी को हुनेछन्? सम्बन्धित समुदायबाट ल्याइनेछ भनेर लेखेका छन्। आज नाम चाहिँ दलित आयोग भनेको छ, बाहुनको छोरा हाकिम भएर बसेको छ। आज आयोग मुस्लिम आयोग भनेको छ, हिन्दूको छोरा त्यहाँको प्रमुख भएर बसेको छ। हामी त विभाग ल्याउँछौँ, आयोग होइन विभाग ल्याउँछौँ, तर त्यो विभागमा समस्त कर्मचारी त्यही समुदायबाट ल्याउँछौँ। अनि अहिलेको जुन आदिवासी जनजाति आयोग छ नि, यो पूर्ण रूपमा खारेज हुन्छ। यो आदिवासी जनजातिको नाममा बाँडिने कोटा पनि खारेज हुन्छ। अनि हाम्रो मान्छेलाई कोटा खारेज हुन्छ भन्ने बित्तिकै के हुन्छ? अरे बल्ल बल्ल पाएको जागिर पनि खाइदिने भयो मङ्गोलले भन्यो।
अनि बाहुन छेत्रीले हाम्रो मान्छेलाई उचालिदिएको छ, हेर त तिमी त जनजाति भएको कारणले सबै कुरा पायो, आज त बाहुनको छोरा भएर हिँड्न पनि लाजै लाग्न थालेछ भन्छ। हाम्रो मान्छे हो न हो त्यसो पछि पुर्याएको छ। त्यसले त तपाईँ हामीलाई निकट भविष्यमा कस्तो ठाउँमा पुर्याउँछ भनेर फर्केर हेर्नु पर्यो नि। अहिले हामीले हस्ताक्षर गरेर राखेको जनजाति र दलितको प्रमाण त आज र भोलि निकाल्ने होइन, युगौँ युग पछाडि निकाल्नको निमित्त प्रमाण बनाएर राखेको छ। तपाईँहरू कतिजनाले आदिवासी जनजातिको कार्ड बनाउनु भएको छ भने त्यहाँनिर त्यो कार्ड बनाउने बेला त्यहाँनिर एउटा निवेदन दिनुपर्छ। तपाईँहरू कतिजनाले बनाउनु भएको छ भने देख्नु भएको छ। मैले त्यो निवेदन के हुन्छ भनेर हेरेको, माथि के लेखा हुँदो रहेछ, विषय जनजाति भएको प्रमाणित गरी पाऊँ भनेर विषय लेख्नुपर्छ माथि। त्योभन्दा भने महोदय उपरोक्त सम्बन्धमा फलानु गाउँ फलानु ठाउँ फलानुको छोरा फलानुको नाति फलानु नाउँ भनेर लेख्नुपर्छ। म चाहिँ यो देशको जनजाति भएको कारणले गर्दा मलाई जनजाति प्रमाणित गरी पाऊँ भनेर हामीले निवेदन लेख्छौँ। अनि त्योभन्दा मुनिबाट फेरि के लेखेको हुन्छ, माथि लेखिएको ठिक साँचो हो, गलत ठहरेमा कानुन बमोजिम जे जे पर्छ सहौँला बुझौँला। अनि त्योभन्दा मुनिबाट दायाँ बायाँ ल्याप्चे ठ्याङ्ग ठोक्दै।
त्यो पनि 3 दिन अफिस।
अब त्यो जनजाति र आदिवासीको फर्म भर्दाखेरि तपाईँलाई त्यो कुनै पनि बाहुन अथवा छेत्रीले तपाईँलाई लगाएको हुँदैन त्यहाँनिर त्यो प्रमाण। तपाईँ आफैले आफैलाई जनजाति प्रमाण गरेको प्रमाणित हुन्छ त्यो प्रमाणको आधार। अनि तपाईँ कति पढायो भन्दा ब्याचलर केबाट, साइन्सबाट। तपाईँ कति पढायो +2 केबाट, साइन्सबाट। अनि +2 पढेर किन जनजातिको कार्ड बनायो भन्दा एमबिबिएस डक्टर पढ्नलाई जनजातिको कार्ड बनायो, किनकि त्यहाँनिर छात्रवृत्ति पाइन्छ। तपाईँ डक्टर पढ्नुहुन्छ, एमबिबिएस डक्टर नै बन्नुहुन्छ। बनिसके पछाडि तपाईँ डक्टर, तपाईँको नामको अगाडि डक्टर फलानो तामाङ, डक्टर फलानो राई, डक्टर फलानो लिम्बू, डक्टर फलानो गुरुङ, डक्टर फलानो लिम्बू, डक्टर फलानो शेर्पा, डक्टर फलानो श्रेष्ठ, डक्टर फलानो मिजार, सार्की, कामी, दमाई, यो सबै बन्छ। अनि बनिसकेपछि तपाईँको प्रमाण बस्दै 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 जान्छ। अब आजको 10 वर्ष पछाडि त्यो पल्टाएर हेर्छ उसले। अहिलेका बाहुन छेत्रीको 10 पुस्ता पछाडिको बाहुन छेत्रीको छोराछोरीले हाम्रो छोराछोरीलाई भन्छ, हेर भाइ, हिजो त यो देशमा प्रशस्त मात्रामा जग्गा जमिन थियो, यो संसारमा जनसङ्ख्या बढ्दो रहेछ, जमिन बढ्दैन रहेछ। यो त वैज्ञानिक कुरा नै हो। जमिन त योभन्दा बढ्दै बढ्दैन नि, नेपालमा जति छ त्यति नै त हुने हो नि, होइन र? यो संसारको पृथ्वीको जति भूगोल चाहिँ जमिन बनाएको छ यति नै त हो नि जमिन हुने। तर जनसङ्ख्या हेर्नुहोस् त, आजभन्दा 1 करोड 10 लाख वर्ष पहिला हाम्रो पुर्खाहरू ढुङ्गे युगमा हिँड्दै थिए। आजभन्दा करिब करिब एक चाहिँ शताब्दी अगाडिकै कुरा गरौँ न, आजभन्दा करिब करिब 100 वर्ष अगाडि संसारको जनसङ्ख्या करिब करिब 4-5 अरब थियो होला, अहिले 8 अरब पुगिसकेको छ। तर आजभन्दा 100 वर्ष अगाडि जति जमिन थियो आज पनि जमिन त त्यति नै छ। हेर्नुहोस्, जनसङ्ख्या बढेर कहाँ हो कहाँ पुग्यो। अब आजको 10 पुस्ताको बाहुन छेत्रीको छोराछोरीले पल्टाएर के भन्छ, यो संसारमा जनसङ्ख्या बढ्दो रहेछ, जमिन बढ्दैन रहेछ। हिजो हामीसँग प्रशस्त मात्रामा जग्गा जमिन थियो, यस कारणले तिमीहरूलाई पनि गरी खाऊ भनेर दियौँ। अब हामीलाई जग्गा जमिन पुगेन, हाम्रा छोराछोरी बढे, धेरै भए, अब चाहिँ तिमीहरूले छोडेर जानु पर्यो, यो देश तिमीहरूको होइन भनेर बाहुन छेत्रीको छोराछोरी त्यति बेला भनेपछि हाम्रा छोराछोरीले के ए ठुलो कुरा गर्छस्, हाम्रो पुर्खाले चाहिँ भस्मे फाँडेर बनाएको देश हो यो, नभए हाम्रा पुर्खाले भनेको कुरा सुन भनेर हाम्रो अहिले भन्छ नि त, मेमेहरूले ताम्बाहरूले को कोले को कोले भनेको कुरा हामीले रट्या हुन्छौँ। त्यही कुरा अन्त हाम्रो छोरा नाति पलाती हामी जेनेरेसन टु जेनेरेसन भन्दै गएको हुन्छौँ। हाम्रो बाजेले हिजो यस्तो भन्नुहुन्थ्यो भनेर हामी सुनाउँछौँ। त्यही कुरा सुन्दै सुन्दै 10 पुस्तापछि हाम्रो छोराछोरीले के भन्छ, हामीले यसो यसो गरेर चाहिँ बनाएको देश हो, ठुलो कुरा नगर भनेर भन्ला हाम्रो छोराछोरीले। अन्तर्राष्ट्रिय जगतमा मुद्दा पर्दाखेरि हाम्रो छोराछोरी त्यहाँ गएर पनि झगडा गर्छ। त्यति बेला झगडा गर्ने बेलामा बाहुन छेत्रीको छोराछोरीले त्यति बेला के गर्छ, ल फर्केर हेर, आजभन्दा 10 पुस्ता अगाडि तेरो बाजे पुर्खाहरूले हस्ताक्षर गरेर राखेको प्रमाण हेर त, तेरो बाजेले त्यति बेला कति पढेको, नामको अगाडि डक्टर पिएचडी लेखेको, डक्टर लेखेको हेरे, ब्याचलर पास गरेको, मास्टर्स पास गरेको, एमबिबिएस डक्टर पढेको, तेरो बाबुबाजेले के भनेको छ यहाँ हेर त भन्दा, म यो देश नेपालको जनजाति हो, जनजाति प्रमाणित गरी पाऊँ। जनजातिको अङ्ग्रेजी परिभाषा के हुन्छ, नोम्याड। नोम्याडको असली परिभाषा के हुन्छ, कन्ट्रीलेस ल्यान्डलेस। ल भाइ त्यसपछि छोडेर भाग भनेपछि तपाईँ हाम्रो छोराछोरी हिजो म्यानमारबाट रोहिङ्ग्या मुसलमानले झोली तुम्बा बोकेर स्याहार्न सकेको बच्चा बच्ची बोक्यो, नसकेको त्यहीँ छोडेर झोली तुम्बा बोकेर रुँदै रुँदै तपाईँ हामीलाई सम्झेर के भन्छन्, हेर मेरो पुर्खाहरू कति लाचार रहेछन्, जाबो एउटा डक्टर पढ्नको निमित्त, जाबो एउटा जागिर खानको निमित्त, आफ्नो एउटा पेट पाल्नको निमित्त हामीलाई सदाको लागि शरणार्थी बनाएर जागिर खाने थुक्क भनेर तपाईँ हामीलाई के गर्छ, थुक्ने एउटा दिन आउँदैछ। हामीले त्यो दिन बन्न दिँदैन, दिनु हुँदैन। हेर्नुहोस्, हामी इतिहासको त्यो कलङ्कित पुस्ता पुर्खा बन्ने कि आफ्नै देशमा स्वाभिमान साथ बरु अहिले दुःख पाउँ, छोडिदिउँ, अहिले डक्टर पढ्न नपाएर के बिग्रियो त? तपाईँ र मैले पढ्न नपाउला, हाम्रो आउने छोराछोरीले पढ्न पाउँछ। तपाईँ हामीले अहिले जागिर खान नपाउला के भयो त? जागिर नभएर एउटा घर बनाउन नसकिएला, तर हाम्रो भएको झुपडी त मास्न सक्दैन नि त उसले। यस कारणले गर्दाखेरि हेर्नुहोस्, अर्काको घरको बिल्डिङमा भन्दा आफ्नो घरको झुपडीमा मजा आउँछ बस्नको लागि। यो अर्काको बिल्डिङ भनेको निश्चित समयको निमित्त जतिन्जेल तपाईँले भाडा तिर्नुहुन्छ त्यतिन्जेलको लागि मात्रै हो। अर्काको घरमा परिसके पछाडि त्यो केही पनि पाइँदैन। यस कारणले गर्दाखेरि यो वास्तविक तथ्यमाथि टेकेर अबको यो सुदिन समाज निर्माण गर्नको निमित्त तपाईँ हामीले त्याग, तपस्या र बलिदानको भावना ल्याउनै पर्छ। त्यो नल्याएसम्म तपाईँ हाम्रो आउने भावी सन्ततिको त कुरा टाढैको कुरा हो, तपाईँ हामीले नै त्यो अवसर पाउँदैन। यस कारणले गर्दा देशभित्रबाट तपाईँ हामीलाई समय समयमा यस्तै खालको चाहिँ षड्यन्त्रहरूमा पारेर हिजो इतिहासमा सबैभन्दा सुरुमा त बाहुन छेत्री नेपाल भित्रिसके पछाडि गोर्खा भर्तीको नाममा हाम्रो मान्छेलाई बेचेरै सिद्धाउने अभियानमा लाग्यो। नेपालबाट 24 लाखभन्दा ज्यादा हाम्रो दाजुभाइहरू त गोर्खा भर्तीको नाममा अर्काको देशमा गएर लडेरै मरेर सिद्धे। त्यति बेला म त्यति बेलाको कहानीहरू सुन्छु। त्यति बेला चाहिँ गोर्खा भर्ती गरेर अङ्ग्रेजहरूको पक्षमा लड्नको निमित्त विदेश पठाउने बेलामा हाम्रो दाजुभाइहरूलाई मैदानमा गएर लेफ्ट राइट भनेर चाहिँ ट्रेनिङ गराउने बेलामा लेफ्ट राइट भन्दाखेरि हाम्रो मान्छेले नबुझेर, हाम्रो मान्छेहरू भनेको त्यति बेला भर्ती गरेर पठाउनु त गुरुङहरूलाई, मगरहरूलाई, राई लिम्बूलाई, अलिक पछिबाट तामाङहरूलाई गर्न थाल्यो। यही पाँचवटा समुदायबाट विशेष ज्यादा लान्थे। यो पाँचवटा समुदायको मान्छेलाई गोराहरूले आएर चाहिँ मैदानमा आएर लेफ्ट राइट गर भनेर खुट्टा उचाल्दा लेफ्ट भन्दा राइट उचालिदिन्छ, राइट भन्दा लेफ्ट उचालिदिन्छ, उसलाई थाहा नै छैन। अनि गोराहरूले त्यति बेला बुद्धि लाएर के गरेछन्, बुद्धि लाएर सबैको देब्रे देब्रे खुट्टामा चाहिँ पराल बाँध्नेछन्, दाहिने दाहिने खुट्टामा चाहिँ घाँस बाँध्नेछन्। घाँस र पराल त हाम्रो मान्छेले बुझ्छ, घाँस भन्दा देब्रे उचाल्ने, पराल भन्दा दाहिने उचाल्ने, यसरी भर्ती गराएर हाम्रो मान्छेलाई पठायो। त्यो जागिर खान पैसा कमाउन पठाएको होइन, त्यो त हाम्रो मान्छेलाई त्यहीँ मारेर सिद्धाउनको निमित्त पठाएको। 24 लाखभन्दा ज्यादा हाम्रो मान्छे त्यसरी मरे। त्यसपछि अहिलेको बचेको मान्छे, अहिलेको यो गोर्खाजहरू जो चाहिँ पेन्सनर भएर बसेका अहिले बाँचेका मान्छेहरू, गोर्खा भर्तीको नाममा हिजो बेलायतलाई बेचेर नसकेको मान्छे सिङ्गापुरलाई बेचे, सिङ्गापुरलाई पनि नसकेको मान्छे भारतीय सैनिकको नाममा हाम्रो मान्छेलाई बेचेर पठाइदियो। त्यो पनि नसक्ने मान्छेलाई अरबको खाडीहरूमा अहिले बेचेको बेचेको छ। त्यहाँभन्दा पछाडि अहिले कसैलाई कोरियाको नाममा, कसैलाई जापानको नाममा, कसैलाई युरोप अमेरिकाको नाममा, कसैलाई अस्ट्रेलियाको नाममा बेचेर सकाउन लागिसकेको अवस्था छ। आज गोर्खा भर्तीको नाममा अर्काको देशमा लडेर मर्ने मान्छे हाम्रो सङ्गठनले त्यसलाई सम्बोधन गरेको छ। गोर्खा भर्तीको नाममा अर्काको देशमा गएर लडेको मान्छे त्यत्रो जिन्दगी जिउ आफ्नो जीवन खुकुरीको धारमा राखेर लड्ने गोर्खाजहरूको नेपालको नागरिकता उता जाने बित्तिकै खोसिन्छ अहिले त्यहाँ। अब उता त्यत्रो वर्ष दुःख गरेको छ, उताको सेवा सुविधा पनि लिनै पर्यो। उताको सेवा सुविधा लिन्छु भन्दा यताको खारेज गरिदिन्छ। गोपाल गुरुङले यो कुरालाई बुझेर 2065 सालमा नेपालमा त्यति बेला नयाँ संविधान बनाउँदै गरेको संवैधानिक समितिलाई नेपालबाट विदेशमा गएर रोजीरोटीको सिलसिलामा विदेशमा पुगेको नेपालको त्यो कुनै पनि नागरिक यदि नेपाल आफ्नो घर फर्कन चाहेको खण्डमा बिना रोकटोक नेपालको नागरिकता दिनुपर्छ भनेर गोपाल गुरुङले घोषणापत्रमा लेखिदिनु भएको छ। तर हाम्रो मान्छेलाई त उतै बेचेर सिद्धाउने योजनाले पठाएको, उता बेचिने मान्छेहरूको अहिले यति दर्दनाक स्थिति छ। अघि नै चाहिँ हामीले कुरा पनि उठ्यो, अघि नै हाम्रो चाहिँ कार्यक्रममा हामीले युके प्रवास सभाको प्रतिनिधि भनेर हाम्रो दाइ धनबहादुर तामाङ दाइलाई आसन ग्रहण गरायौँ। उहाँको कुरा सुनेर म त्यसमा पनि छक्क परेँ। मलाई एउटा रोगले च्याप्यो, बेलायतमा उपचार नहुने नेपालमा उपचार हुने, उहाँको अहिलेको सिटिजन छ उता बेलायत सरकारले दिएको छ, नेपालको नागरिकता छैन। फेरि उहाँको घर भनेको नेपाल हो, बेलायत भनेको जागिरको सिलसिलामा पुगेको। त्यत्रो वर्ष अर्काको देशमा सेवा गरे पछाडि त्यो सेवा दिए बापत प्राप्त गर्ने सुविधा त लिनै पर्यो, त्यो सुविधा त्याग्नु पनि भएन। त्यो सुविधा लिएर बस्ने बिरामी हुँदाखेरि नेपाल आएर उपचार गर्नुभयो। उताको उपचारले राम्रो भएन, यताको उपचारले काम गरे पछाडि उपचार सकेर फेरि उता फर्केर निरन्तर डाक्टरको फलोमा नेपाल आउने बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा लिखुरे बाहुने सामान्य कर्मचारी धनबहादुर तामाङ ब्रिटिस साम्राज्यवादीहरूको स्वार्थमा, अङ्ग्रेजहरूको पक्षमा, उसको शत्रुसँग, अर्काको भूमिमा अर्काको शत्रुसँग छाती चौडा पारेर शिर ठाडो बनाएर शरीर नकमाइकन अर्काको निमित्तमा लडेको धनबहादुर तामाङ नेपालमा आएर के गर्नु पर्यो? दोस्रो पटक एयरपोर्टमा आउनु लिखुरे एउटा बाहुनको छोरा कर्मचारीले के भन्यो त, घरिघरि किन आएर, अस्ति भर्खर नेपाल आएर गएको होइन, तेरो नाममा अब चाहिँ भिसा सिसा लाग्दैन, फर्केर जा भनेर एयरपोर्टबाटै फर्काउनु खोज्यो। दाइले मलाई त्यति बेला भन्नुहुन्थ्यो, भाइ त्यसो भन्दाखेरि उहाँको त सालनाल यहीँ छ, दाइ यहीँ छ, भाइ यहीँ छ, आमा यहीँ छ, बुवा यहीँ छ, सबै यहीँ भएको मान्छे आफ्नो देशमा फर्केर आउँदाखेरि दाइले मलाई सुनाउनुहुन्थ्यो, भाइ मलाई एयरपोर्टमा त्यस्तो दुर्व्यवहार गर्दा कसले गर्यो भन्दा एउटा जाब सामान्य कर्मचारी बाहुनको छोराले अर्काको देशमा बन्दुक उठाएर तर्साएर आएको मान्छे आफ्नै देशमा एउटा शरणार्थी भएर हिजो नेपालभित्रको बाहुनको छोराले फर्केर जा भन्दैपछि दाइले मलाई भन्नुहुन्थ्यो, भाइ त्यति बेला म आकाशतिर फर्केर गुवा गुवा रोएँ, अरू मैले केही गर्न सकिनँ भाइ भनेर भन्नुहुन्थ्यो। हामीलाई यसरी सिद्धाउने अभियानमा लागिरहेको छ यिनीहरू। अनि अझ पनि हाम्रो चेतना नआए कहिले आउने हो? अब पनि तपाईँ हामी नलागे कहिले लाग्ने? नेपाल त यिनीहरूले बाँडेर चुडेर कसैको बर्थडेमा टुक्रा टुक्रा पारेर केक काटेर खाएको जस्तै खाएन यिनीहरूले। कसैको बारीमा फरेको लोकल काँक्रोलाई चिरा चिरा पारेर काटेर खाएको जसरी खाएन यिनीहरूले, भाग लगै लगै। अहिले हामीलाई फरक फरक गठबन्धन जस्तो देखाइदिएको छ यहाँ, तर यो गठबन्धनै फरक होइन। मैले अघि भनिहालेँ, हिजो गोपाल गुरुङले के भन्नुहुन्थ्यो भन्दा यो बाहुन छेत्रीको पार्टीको नाम र झन्डा अलग भए पनि यिनीहरूको पेट र टाउको विचार चाहिँ एउटै हुन्छ, किनकि यिनीहरू अक्टोपस हुन् भनेर भन्नुभएको थियो नि। हिजो मङ्सिर 4 को निर्वाचनको मत परिणामले के गर्यो? मत परिणामको आधारमा एमाले र काङ्ग्रेसभन्दा बाहेककोले अरूले प्रधानमन्त्री पाउँदै नपाउने अवस्था भयो। हतार हतार सल्लाह गरेर यिनीहरूले के गरे, होइन माओवादीलाई पनि एउटा न एउटा भाग त दिनै पर्छ। के दिने भन्दा फरक गठबन्धन जस्तो बनाएर माओवादीको अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री दियो। माओवादीले एउटा भाग पाए। एमालेलाई के दिने? माओवादीको प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड बाहुनले एउटा प्रधानमन्त्री पाए। एमालेलाई के दिने भन्दा देवराज घिमिरे भन्ने बाहुनलाई फेरि सभामुख बनाउने। दुईटासम्म त्यहाँनिर सल्लाह मिल्यो। अब यसै गरी गयो भने त काङ्ग्रेसले केही पनि नपाउने पर्यो। अब के गर्ने भन्दा हतार हतार त्यताको गठबन्धन भत्काएर फेरि काङ्ग्रेससँग गठबन्धन गरे जस्तो गरेर रामचन्द्र पौड्याल बाहुनकै छोरालाई फेरि के दिलायो उसले? राष्ट्रपति दिलायो त्यहाँनिर। यो त यिनीहरू आफै भित्रको सल्लाह मुताबिक सबै राजनीतिक दललाई भाग पुर्याउनको निमित्त गरेको उनीहरूको एउटा बाहिरको एउटा कथा मात्रै हो, यो नाटक मात्रै हो। अनि हामी चाहिँ बाहिरको कथा नाटक र पर्दामा जे छ त्यसैको पछि कुद्यौँ भने देशको वास्तविक राजनीति र परिवेश बुझ्न सक्दैनौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले पर्दा बाहिर आएको भन्दा नि पर्दा पछाडि के भइरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यो पर्दा पछाडि के छ भन्ने कुरा बुझ्नको निमित्त चाहिँ फेरि के गर्नुपर्छ भन्दा तपाईँले आजसम्म नेपालमा भएको एमाले, माओवादी र काङ्ग्रेसको चस्मा लगाएर हेर्नुभयो भने पर्दा पछाडिको कुरा केही पनि देख्दैन, अगाडिको मात्रै देख्छ। यो सबै कुरा देख्न चाहिँ के गर्नु पर्यो, मङ्गोलवाद दर्शनको चस्मा लगाउनु पर्यो। एकचोटि बेलायतीहरूले लडाइँ लड्ने बेलामा संसारमा सबैभन्दा बढी कुद्ने घोडा चाहिँ कहाँको हुँदो रहेछ भन्दा मङ्गोलियाको। मङ्गोलियाको घोडा भनेको संसार कुदेर जित्न सक्ने, किनभने इतिहासमा चङ्गेज खाँले पनि त घोडाबाटै चढेर उसले त संसार आफ्नो कब्जामा ल्याएको थियो नि त। यो कुरा गोराहरूले थाहा पाएछ। मङ्गोलियाबाट घोडा लिएर चाहिँ उता कहाँ लगेछ? बेलायत लिएर गएछ। बेलायतमा लगेको त्यति बेला मङ्गोलियामा सबै कुरा हरियो परियो, बेलायत त सबै मरुभूमिको खाडीमा त्यता केही पनि रहेनछ। मङ्गोलियाबाट लिएर गएको घोडा युद्धमा प्रयोग गर्नु पर्यो भनेर बेलायतमा लगेर गएको घोडा खानै नखाइकन भोकभोकै मर्न लाग्यो। पराल हाले पनि खाँदैन, त्यो हाले पनि खाँदैन। गोराहरूले बुद्धि लाएर के गरेछ एकचोटि, होइन यसले त हरियो नदेखेर पो नखाएको रहेछ, कलर लगाइदिनु पर्यो भनेर परालमा नै कलर लाएर खुवाइदिएछ। यसो घोडाले हेऱ्यो, हो कि क्या हो जस्तो लाएर घोडाले के गर्यो, एकचोटि बजाएछ, स्वाद पायो, खाएन दोस्रोचोटि। अरे कलर लाएर पनि भएन, यसले थाहा पाउने रहेछ यसले। अब के गर्ने त भन्दा गोराहरूले बुद्धि लाएर के गरेछ, होइन अब चाहिँ परालमै कलर लाएर त कहिले साथ देख्यो, आज पनि लाउनु पर्ने, भोलि पनि, भोलि लायो पर्सि, पर्सि लायो निको पर्सि, त्योभन्दा बरु के गरौँ भन्दा यो घोडाको आँखामा चस्मा नै हरियो लगाइदियो सकिन्छ भनेको हरियो चस्मा लगाइदिएको भएको सबै सोर सार गरेर खाएर सिद्धायो घोडाले। हेर्नुहोस् त त्यो घोडा कस्तो भ्रममा पऱ्यो त्यो चस्मा लाउने बित्तिकै। अहिले हामी नेपालको तमाम सबै राजनीतिक दलमा भएको मङ्गोल अनुहारको मान्छेलाई त्यस्तै भ्रम परेको छ। चस्मा लगाइदिएको छ प्रजातान्त्रिक समाजवादको, चस्मा लगाइदिएको छ जनताको बहुदलीय जनवादको, चस्मा लगाइदिएको छ प्रचण्ड पथको नौलो जनवादको, चस्मा लगाइदिएको छ भ्रष्टाचारी आन्दोलन यसलाई फ्याँक्नुपर्छ, अब चाहिँ क्रान्तिकारी राष्ट्रवादी नारा भनेर घन्टेको चस्मा लगाइदिएको छ। अनि त्यो चस्मा लगाएर हेरेपछि अनि यो मङ्गोलले भनेको कुरा त ठिक ठिकै हो, अलिक चर्को चर्को गऱ्यो भन्छ। उसले चस्मा नै चर्को लगाएको छ भने कहाँबाट चर्को नदिन्छ सबै देख्छ नि त। जबसम्म हाम्रो मान्छेले मङ्गोलवादको चस्मा लाउँदैन हेर्नुहोस्, तबसम्म सबै कुरा राम्रै देख्छ यहाँनिर मान्छेले। उयो हर्क साम्पाङले भने जस्तो साथीहरू मङ्गोल मङ्गोल भन्छन्, के भने भने भन्छ नि त। अनि चस्मै त्यस्ता लाग्छ अनि रन्नु भुल्नु पर्दैन, लाउनु पऱ्यो नि त चस्मा। आँखा कमजोर हुने मान्छेलाई माइनसवाला चस्मा लगाइदियो भने के हुन्छ, त्यहाँनिर त्यो झन्डामा तारा छ कि खुकुरी छ ल हेर त भनेर माइनसवाला चस्मा लगाएर देखाइदियो भने के हुन्छ, के छ के छ, तारा छ कि खुकुरी छ थाहा नै छैन भन्छ नि त्यसले। रन भुल्नु पर्छ नि त। अहिले हाम्रो मान्छे यस्तै रन भुल्नु परेको छ हेर्नुहोस्। यस कारणले गर्दा यसबाट मुक्त गराउनको निमित्त अब हामीले त्यो चेक गर्नु पऱ्यो। हेर्नुहोस्, चस्मा मङ्गोलवाद चस्मा छ, त्यो चस्मा लाउनुभन्दा पहिला फेरि उसको चाहिँ आँखाको पावर चाहिँ चेक गर्नु पऱ्यो नि त। फेरि अलरेडी ऊ मङ्गोलवाद बुझ्ने छ भने त चस्मा नलाए पनि भयो, बुझ्दैन फेरि घोर बाहुनवादी छ भने त कडा चस्मा लाउनुपर्छ त्यहाँनिर, सामान्य चस्माले भ्याउँदैन, भ्याउै पाउँदैन त्यसले। सबै कुरा यता हेर्दा पनि ठिक्क उता हेर्दा पनि ठिक्क लाग्छ नि त। यस कारणले गर्दाखेरि यो परिवेश भएको कारणले गर्दाखेरि आगामी दिनको एउटा सफल राजनैतिक यात्राको सुरुवात गर्नको निमित्त मङ्गोल नेसनल एसोसिएसन निरन्तर आफ्नो अभियानमा कुदेको छ। हेर्नुहोस्, अघि पनि मैले कुराहरू अलिअलि जोडेँ, तपाईँहरूले ल्याउँदै गर्नुभएको कुरा, यो आन्दोलन के गर्छ, पहिचानवादीलाई के गर्छ, दुनियाँ कुरालाई के गर्छ भन्दा उसँग हाम्रो गठबन्धन होइन। हेर्नुहोस्, उनीहरू यदि मङ्गोलवाद दर्शनमा जोडिएर हामी पनि काम गर्न तयार छौँ भनेर तत्पर भएर आए भने यो दर्शनभित्र लागेर उनीहरू काम गर्न सक्छन्। हाम्रो अभियानै त्यही हो, हाम्रो छुटेको मान्छेहरूलाई जुटाउने नै हाम्रो अभियान हो। तर अब त्यो बुझी बुझी नै बुझ पसाउँछ भने त हामीले इतिहास केलाउनुपर्छ, किनकि इतिहासमा रावणलाई रामले होइन, रावणलाई आफ्नै भाइ विभीषणले हत्या गरेको इतिहास छ। तपाईँ आजभोलि यसो सोसल मिडिया चियाएर हेर्नुहोस् त, हाम्रो मङ्गोल नेसनल एसोसिएसनको अभियान हेरेर बाहुन छेत्रीले के भन्न थालेछन् भन्दा यो मङ्गोलहरूलाई सिद्धाउनको निमित्त के गर्नुपर्छ भन्दा इतिहासमा हाम्रो पुर्खा रामले जस्तो नीति अपनाए त्यस्तै अपनाउनु पर्छ भनेर भनेको छ। रामले कस्तो नीति अपनाए भन्दा आफ्नै दाजु रावणलाई मार्नको निमित्त विभीषणलाई उचाले जस्तो, आफ्नै दाजु बालीलाई मार्नको निमित्त सुग्रीवलाई उचाले जस्तो, आफ्नै बाउ हिरण्यकशिपुलाई मार्नको निमित्त उसकै छोरा प्रहलादलाई उचाले जस्तो उचालिदिनुपर्छ। एकलाई अर्काले अर्कालाई अर्कालाई लडाउँदै भिडाउँदै सिद्धाउनु पर्छ यिनीहरूलाई भन्ने नीति उनीहरूले अवलम्बन गरिराखेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामी त्यहाँबाट चुक्नु हुँदैन। मङ्गोल नेसनल एसोसिएसन त यसमा स्पष्ट छ, यो सङ्गठनले सधैँभरि अहिलेको संसारमा चलेको न्यू लिबरलिजमको सिद्धान्त, नयाँ उदारवादी व्यवस्थाभित्रको लोकतन्त्रलाई अङ्गीकार गरेर लोकतान्त्रिक समाजवादको एउटा सुनौलो सपना सङ्गठनले बुनेको छ। यो लोकतान्त्रिक समाजवाद, त्यो पनि उदारवादी लोकतन्त्रले मात्र यो देश परिवर्तन सम्भव छ। उदारवादी सिद्धान्तभित्र हामी सबै यो देशमा रहेका हामी मूलवासी मङ्गोल मात्रै होइनौँ, बाहुन क्षेत्रीहरूले पनि आफ्नो अधिकार लिएर बाँच्न सक्छन् भन्ने कुरा यसले व्यवस्था गर्छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन यो कुरामा कटिबद्ध छ। र यो देश कहिलेसम्म बन्दैन भन्दा जुन दिनसम्म आक्रोशको मत मात्रै यो देशका नेतृत्व पङ्क्तिले पाएर सत्तामा पुग्छन् त्यो दिनसम्म यो देश बन्दैन। आक्रोशको मतले सत्तामा पुर्याएको मान्छेहरू, आक्रोशकै मतले पुगेका व्यक्तिहरू मातिएर त्यहाँबाट उसले आफूले गरेको वचन प्रतिबद्धता व्यवहारमा उसले कहिले पनि उतार्दैन, उसले बोलीमा मात्रै देखाउने कुरा रहन्छ। यस कारणले गर्दाखेरि यो देश नेपाललाई बचाउनै पर्छ। हामी संसारको इतिहासमा हाम्रो देशको एउटा नयाँ नाम, हाम्रो देशको एउटा परिचय पनि संसारमा स्थापित गर्नुपर्छ भन्ने दिशातर्फ अगाडि बढेको अहिलेको देशको मतदाता भनेको मोटामोटी प्रतिनिधि सभातर्फ 49,000 र प्रदेश सभातर्फ 64,000 मात्रै रहेछ भन्ने कुरा पनि यसपालिको 2079 मङ्सिर 4 को निर्वाचनको मत परिणामको डेटाले पनि त्यो कुरालाई प्रमाणित गरेर लिएर गयो। अब यो मतले के मात्रै गर्न सक्छौँ हामी यति बेला भन्दा यो मतले हाम्रो देशलाई बचाउन सक्छौँ, बनाउन चाहिँ हामी सक्दैनौँ अहिले फेरि, किनकि हामीले पाएको भोटले देश बनाउनको निमित्त हामीलाई मत प्राप्त भयो, हामीलाई त्यो मत दिलाउनु भयो। अबको अर्को निर्वाचनबाट देश बचाउने मात्र होइन, देश बनाउने मत हामीलाई दिन जरुरी छ। त्यो नभएसम्म देशले एउटा सुगम बाटोतिर आफ्नो एउटा चाहिँ अभियान लिएर अथवा आफ्नो गन्तव्यतिर देश लम्किँदैन। त्यो कहिलेसम्म लम्किँदैन भन्दा अहिले पनि नेपालको पार्लियामेन्टको अवस्था हेरौँ। हिजोसम्म देशमा दुईवटा तिनवटा राजनीतिक दल मिलेर सरकार सत्ता चल्थ्यो भने यसपालिको नेपालको अहिलेको जुन एउटा कोलिसन गभर्मेन्ट छ, यो गभर्मेन्टले के देखायो भन्दा एउटा दुईटा तिनवटा होइन 11वटा दलको गठबन्धन भएर सरकार पुरा बनाउनु पर्ने एउटा अस्थिर राजनीतिको सुरुवात भयो। यसमा यो देश नेपाल विकास निर्माण नहोस् भनेर सोच्ने व्यक्ति अथवा त्यो खालको चाहिँ एउटा गिरोह, त्यो तत्त्वले पनि भूमिका खेलेको खेलै गर्छ। एउटाले एउटालाई उचाल्छ, अर्कोले अर्कोलाई उचाल्छ, यो दुईवटा तिनवटा चारवटालाई गठबन्धन गर्छ, फेरि भत्काउँछ। यो कहिलेसम्म यस्तो हुन्छ भन्दा जुन दिनसम्म यो देश नेपालको बहुसङ्ख्यक जनताहरूको प्रतिनिधित्व गर्ने दल मङ्गोल नेसनल अर्गनाइजेसनले समग्र देशको 80% जनताको मत पाएर यो सङ्गठन संसद भवनभित्र जुन दिनसम्म छिर्दैन त्यो दिनसम्म यो देशको संसद यात्रा सधैँको निमित्त एक खतरामा नै पर्छ। संसद यात्राको धरातल कमजोर नै रहन्छ। त्यसकारणले गर्दाखेरि हामी 80% मङ्गोलहरूको प्रतिनिधित्व गर्ने दल मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा देशभरिको बहुसङ्ख्यक 80% जनताको मत कुखुराको भालेमा आइसके पछाडि 2/3 मात्रै बहुमत अथवा बहुमत मात्रै होइन, समग्र 2/3 बहुमत नै मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा हुन्छ। एउटै दलको नाममा बहुमत भइसकेपछि यसले के गर्न सक्छ भन्दा यो मिलेर बहुमत होइन, विचारले पनि बहुमत, सिद्धान्तले पनि बहुमत, मतदाताहरूको एजेन्डाले, मतदाताहरूको म्यान्डेटले पनि बहुमत भइसकेपछि मात्रै बल्ल यो देशले चाहिँ एउटा सही बाटो, सही गन्तव्य पक्रिन सक्छ र सही गन्तव्यमा देश लम्किन सक्छ। यस कारणले गर्दाखेरि त्यो दिनको सुरुवात कहिलेसम्म हुँदैन भन्दा जुन दिनसम्ममा नेपालमा भएका सबै राजनीतिक दलहरू एउटा र मङ्गोल नेसनल अर्गनाइजेसन एउटा नभएसम्म त्यो अभियान सुरु हुँदै हुँदैन। यस कारणले मैले भन्ने गरेको छु, मैले तपाईँहरूलाई योभन्दा पहिला अन्य कार्यक्रमहरूमा पनि बताएको थिएँ कि अस्ति 2079 वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएर आएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा यदि एकापट्टि 5 दल एकापट्टि 8 दलको गठबन्धन नभएको भए हामी वडाहरूमा पनि धेरै ठाउँमा जित्थ्यौँ, वडा सदस्य त झन् बग्रेल्ती जित्थ्यौँ, गाउँपालिका नगरपालिका पनि छिटफुट रूपमा जित्थ्यौँ भनेर तपाईँहरूले बताउँदै गर्ने बेला मैले तपाईँहरूलाई योभन्दा अगाडिको केही कार्यक्रमहरूमा बताएको थिएँ कि अहिले 5 दल र 8 दलको गठबन्धन देखिएको छ। हेर्नुहोस्, 5 दल र 8 दल होइन, एक दिन समग्र दल एकापट्टि अनि एमएनओ एकापट्टि भएपछि मात्रै एमएनओले जित हासिल गर्न थाल्छ, नत्र भने जित्दैन भन्दाखेरि तपाईँहरू कतिजनाले, हुन त मैले बोलिसकेपछि ताली त पड्काउनु भयो होला, तर तपाईँहरू कतिजनाले चाहिँ फेरि सोध्नु होइन हामी मङ्गोल एकापट्टि, उनीहरू त्यत्रो चाहिँ आज 5वटा दल बन्दा त त्यत्रो चाहिँ भन्यो, भोलि उनीहरू सबै एकापट्टि बन्यो त उनीहरू ठुलो हुन्छ, हामी सानो झन् कसरी सकेला भन्ने लाग्यो होला। त्यसो होइन, खेलको नियम अलग्गै हुन्छ। उदाहरणको निमित्त भर्खरै मात्रै सम्पन्न भएर आएको वर्ल्ड कप, हिजो विश्वकप फुटबल सुरुवात हुने बेलामा तपाईँ हामी कसको समर्थक थियौँ? हामी एसियन कन्ट्री भएको कारणले कसैले जापानको समर्थन गर्यो, कसैले कोरियाको समर्थन गर्यो, कोही मान्छे ब्राजिलको समर्थक थिए, कोही फ्रान्सको थिए, कोही अर्जेन्टिनाको थिए, कोही अमेरिकाको थिए, फरक फरक देशको चाहिँ समर्थकहरू थिए। जति बेला खेल भर्खर सुरुवात भएको थियो, खेल अन्तिम हुने बेलामा के भयो? खेल अन्त्य हुने बेलामा, अन्तिम फाइनल गेम हुने बेलामा सुरुमा त नकआउट, सेमी फाइनल, फाइनल भन्दै लिएर आउँछ फुटबल गेमलाई। अन्तिममा फाइनल गेम चाहिँ कहिले भयो भन्दा फ्रान्स र अर्जेन्टिना सेमी फाइनल सकेर फाइनल गेममा दुईवटा टिमको प्रवेश भएपछि मात्रै फाइनल कित्ता काँड चाहिँ त्यति बेला भयो। त्योभन्दा पहिला तपाईँहरू जापानको समर्थक हुनेहरू पनि तपाईँले रोजेको टिमले जितेन, कोरियाको समर्थक हुनेहरूको टिमले पनि कोरियाले जितेन, तर अन्तिममा फ्रान्स र अर्जेन्टिना मध्ये दुईवटा मध्ये एउटा रोज्नेहरूले यसपालि जितेको अर्जेन्टिनाको पक्षमा लाग्नेहरूले त्यसपालि जितेको अनुभूति गरे नि त। भनेको अहिले चाहिँ देशको हालत कस्तो छ भन्दा खेल मैदानमा अहिले चाहिँ कस्तो गरिदिएको छ भन्दा एउटा टिम होइन, दुईवटा टिम होइन, 130वटा टिम मैदानमा छोडिदिएको छ। अनि 130वटा टिम मध्ये अहिलेको मैदानमा बस्ने शुभचिन्तकहरूले चाहिँ बलियो टिम चाहिँ कसलाई मानेको छ भन्दा एउटा कङ्ग्रेसको गठबन्धनको टिमलाई, अर्को एमाले गठबन्धनको, यही दुईवटा टिम हो, अरू होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई त फुटबल टिमै मानेको छैन नि त अहिले त त्यहाँको चाहिँ शुभचिन्तकहरूले, यस कारणले हामीले जितेनौँ। अब सबै राजनीतिक दल एकापट्टि, एमएनओ एकापट्टि भएपछि के हुन्छ? जनताको अगाडि देखिने गरेर दुईवटा टिम हुन्छ। अथवा अस्तिको वर्ल्ड कप गेममा सेमी फाइनल सकेर फाइनलमा अर्जेन्टिना र फ्रान्स भएपछि त हिजो जापानको समर्थन गर्ने मान्छे नै कहाँ पुग्यो? होइन म चाहिँ अर्जेन्टिनै हो भन्यो। हिजो कोरियाको समर्थन गर्ने कहाँ पुग्यो? होइन म फ्रान्सै हो भन्यो नि त। त्यो दुईवटा मध्ये एउटाले त जित्यो नि त। अनि हिजो जापानको समर्थन गर्ने मान्छे कहाँ पुग्यो? पहिला जापान भन्यो, जापानले हार्ने बित्तिकै म ब्राजिल भन्यो, ब्राजिलले हार्ने बित्तिकै फेरि कहाँ पुग्यो? ब्राजिलले हार्ने बित्तिकै कहाँ पुग्यो त्यो? त्यसले अमेरिका भन्यो, अमेरिकाले हार्ने बित्तिकै फेरि त्यो कहाँ पुग्यो? त्यो भन्दै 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 अन्तिममा चाहिँ त्यो आयो अर्जेन्टिना भन्नेमा आइपुग्यो। अनि उतापट्टिको नि फ्रान्स भन्ने आइपुगेपछि अन्तिममा के त काँड भएको होइन र? भनेको मैदानमा धेरैवटा टिम भयो भने शुभचिन्तकहरू अल्मलिन्छन्। हेर्नुहोस्, मैदानमा दुईटै टिम भयो भने अल्मलिँदैन फेरि। अब अन्तिममा गएर देशमा के हुन्छ, हामी 80% मङ्गोलहरूको प्रतिनिधित्व गर्ने एउटा मङ्गोल नेसनल एउटा टिम हुन्छ, नेपालको 20% बाहुन छेत्रीको प्रतिनिधित्व गर्ने दल एउटा हुन्छ उतापट्टि। अनि जनताको अगाडि दुईवटा टिम भएपछि जनताले त्यहाँनिर छलफल गर्न थाल्छ। अनि जम्मा दुईवटा मात्रै आयो यसपालि त कुखुराको भाले, अनि अर्को चाहिँ अब उनीहरूको सायद गाई आउला कि रुख आउला, एउटा आउँछ। अनि त्यति बेला त सुरु हुन्छ नि त, कुखुराको भाले कि रुख भन्ने बेलामा त कसैले रुख भन्ला, कसैले त जानेर नभने झुकेरै कुखुराको भाले नि भन्छ नि त्यति बेला भन्दैन। अनि अहिले त अब त झुकेर पनि हाल्दैन नि त, अब अन्जानमा कुखुराको भाले भन्नु त टाढाको कुरा, हाम्रो मान्छे खोजेर पनि अहिले कुखुराको भाले भन्न नसक्ने भएको छ नि त। 120-30वटा चाहिँ चिन्ह हुन्छ, कुन चाहिँ रोज्ने त्यहाँनिर, अब जुन भेट्छ त्यसैमा बजाइदिन्छ, त्यही भएर त बिग्रियो होइन र। यस कारणले मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ, एक दिन नेपालमा भएको सबै राजनीतिक दल एकापट्टि, मङ्गोल नेसनल एकापट्टि भएपछि नेपालको वास्तविक राजनीतिक लडाइँ मङ्गोल भर्सेस आर्यनको लडाइँ सुरुवात हुन्छ। जसरी फाइनलमा अर्जेन्टिना भर्सेस फ्रान्सको कम्पिटिसन भइसके पछाडि जनतालाई विश्लेषण गर्न जसरी सजिलो भएको थियो, त्यसै गरी मङ्गोल भर्सेस आर्यन भइसके पछाडि मङ्गोलको विचार बुझ्ने मङ्गोलको टिममा आउँछ, आर्यनको विचार बुझ्ने आर्यनको टिममा जान्छ। स्वाभाविक रूपमा त्यति बेला के हुन्छ भन्दा हाम्रो मान्छेले छलफल गरेर विश्लेषण गरेर के गर्छ, होइन म त नस्लको हिसाबले, संस्कारको हिसाबले, बुझाइको हिसाबले, आफन्त नातागोता दाजुभाइको हिसाबले, सबै हिसाबले म मङ्गोलै हो भन्ने हिसाबले उसले चुनाव चिन्ह कुखुराको भाले रोजेर गइसकेपछि मात्रै देशमा फाइनल पोलिटिकल ब्याटल त्यति बेला हुन्छ। त्यसपछि मात्रै मङ्गोल नेसनलाइजेसनको जित चाहिँ सुनिश्चित भएर जान्छ भन्ने कुरा मैले तपाईँहरूलाई बताएको थिएँ। हेर्नुहोस्, यस कारणले गर्दा तपाईँ हामी आत्तिनु भएन। र यसपालिकै चाहिँ यो अहिलेको निर्वाचन पछिको अहिलेको गठबन्धन नै देखायो त त्यही त हो नि, होइन र? अस्ति चुनाव लड्ने बेलामा 5वटा दलको गठबन्धन गरे, त्यही 5वटै दल मिलेर सरकार बनाउनु त पुग्थ्यो नि त, पुग्दैन थियो र? उनीहरू यसपालि किन 11वटा गठबन्धन गर्न पुगे भन्दा 84को निर्वाचन ठेगान छैन हाम्रो। हेर्नुहोस् के ठेगान, मङ्गोलको यही स्पिडले चाहिँ जनताहरूलाई चेतना भर्दै गयो भने हिजो 16,000ले बताएको कुरा 64,000ले सुनिसकेछ। अब 64,000ले बताएको कुरा भोलि 64 लाखले सुन्थ्यो भने त सकिएन देश। यस कारणले गर्दा के गर्ने त भन्दा यसपालिको निर्वाचनमा कसो कसो गरेर चुनाव जितेर आइया छ हेर्नुहोस्, सदाको लागि हुन नपाइए पनि अहिले 2 महिनाकै लागि मन्त्री हुन पाइयो भने पनि कमसेकम जिन्दगीभर पूर्व मन्त्री भनेर त लेखिन्छ नि भनेरै मन्त्री बन्न गयो होइन हेर्नु, नत्र भने 60 दिनमा फर्केर आउनु पऱ्यो नि। कोही 60 दिन, कोही त 19 दिनमै फर्केर आयो। यस कारणले गर्दाखेरि चाहिँ यो दिनको सुरुवात हुँदैछ हेर्नुहोस्। त्यसको निमित्त चाहिँ हामीले मङ्गोल सन्यासलाई अब नजिकबाट यसलाई चिन्न जरुरी छ। र अर्को कुरा भनेको संसारकै इतिहासमा महामानवहरूप्रति हामीले न्याय गर्न जरुरी छ। नेपालको इतिहासमा पनि हामीले महामानव सिदाहा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँहरूले हाम्रो निमित्त गर्नुभएको हामी परिकल्पना गरौँ त हेर्नुहोस् त, अझ पनि हाम्रो मान्छे गोपाल गुरुङ त्यति बेला भन्नुहुन्थ्यो, तपाईँ किन यत्रो लडाइँको निमित्त चाहिँ लड्नुभयो भन्दा म त नेपालको 80% मूलवासी मङ्गोलहरूलाई हेर्थेँ, मरेको हो कि बाँचेको हो केही थाहा हुँदैन थियो, मरेको हो भनौँ भने बोल्थ्यो, बोल्छ, बाँचेको भनौँ भने अधिकारको निमित्त अ पनि बोल्दैन। यस्तो मान्छेहरू थिए, जिउँदैछ सबै कुरा देख्छ भनौँ भने आँखा भएर आफैलाई दबाएको पनि देख्दैन, मुटु भएर पनि दुख्दैन। यस्तो समाजको निमित्त म लड्नु पर्यो भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। हामी यति धेरै चाहिँ राजनीतिक रूपमा पशुतुल्य जीवन जिउन विवश तुलाएको हामी मान्छेहरूको अधिकारको निमित्त गोपाल गुरुङले यति धेरै हामीलाई प्रेम गरिदिनु भयो, यति धेरै चाहिँ उहाँले हामीलाई माया गरिदिनु भयो। यस कारणले गर्दाखेरि आज मङ्गोलवाद दर्शन, मङ्गोल सन्यासन जन्मेर हुर्केर अगाडि बढ्न थालिसकेको छ। यस कारणले गर्दाखेरि अब यसलाई खाँचो चाहिँ के मात्रै छ भन्दाखेरि अरू केही पनि छैन। बिरुवा उम्रे हुर्की पनि सक्यो, फुल फुल्न थालेको छ हेर्नुहोस्। अब यो फुल फुल्न थालेको कुरालाई कसैले फुल फुल्ने बेलामा नै हाँगामा कसैले हानिदिएर फुल झारिदिन्छन् कि, कसैले फल फल्न थालिसकेपछि फललाई झानेर हारेर झारिदिन्छन् कि भनेर संरक्षण गर्ने ठाउँमा तपाईँ हामी छौँ। यस कारणले गर्दाखेरि पनि अब यो समाज, यो समय र परिवेशको माग नै विशेष गरी मङ्गोलवाद दर्शन र मङ्गोल सन्यासनको समय आएको कारणले गर्दाखेरि यो सङ्गठनतर्फ चाहिँ तपाईँ हामी अब अलिकति ध्यान दिएर यसको विषयमा छलफल बहस गर्न जरुरी छ। र महामानव डाक्टर गोपाल गुरुङज्यू, महामानव सिद्धार्थ बुद्धहरूले पनि यो देश परिवर्तनको निमित्त, यो समाज परिवर्तनको निमित्त, यो समाजमा सद्भावयुक्त समाज निर्माण गर्नको निमित्त उहाँले सुरुवात गर्नुभएको यो अभियानलाई तपाईँ हामीले अलिकति न्याय दिलाउनको निमित्त, उहाँहरूप्रति न्याय गर्नको निमित्त उहाँहरूले अपनाउनु भएको व्यवहारिक जिन्दगी र उहाँहरूको दैनिकीपनलाई हाम्रो व्यवहारमा ढालेर अगाडि बढ्यौँ भने पक्कै पनि एक दिन हाम्रो यो समाज देश परिवर्तन मात्रै होइन, आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य हाम्रै मुलुकमा स्थापित गर्न सक्छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अब त समयको पाबन्दी पनि छ, तपाईँहरू सबैजना पनि एकदम व्यस्त समयको बावजुद आज यो हलसम्म आइपुग्नु भएको छ। बाँकी तपाईँहरूले अलिकति चाहिँ अझै पनि नखुलेको कुरा अलिक यो विषयमा अझै पनि खुल्न पाएको भए, अझै परिभाषित भएको भए अझै मलाई सहज हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको कुनै विषय छ भने त्यो चाहिँ अहिले अनौपचारिक ढङ्गबाट पनि तपाईँहरूसँग बसेर छलफल भलाकुसारी गरौँला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आज विशेष गरी मङ्गोल सानासन जिल्ला सभा सिन्धुपाल्चोकले एउटा सुनौलो अवसर जुराएर तपाईँहरू भेटघाट गर्ने एउटा प्लेटफर्म निर्माण गरिदिनु भएकोमा म आयोजक चाहिँ सिन्धुपाल्चोक जिल्ला सभालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै र विशेष गरी तपाईँहरू सबैजना आफ्नो व्यस्त समयको बावजुद पनि यो सङ्गठनको दर्शन सिद्धान्तको विषयमा अब हामीले सोसल मिडिया, युट्युब, फेसबुकतिरबाट हेरेर, टिकटकतिर हेरेर मात्रै होइन, यसलाई चाहिँ नजिकबाट निहालेर यसको नीतिगत कुरा, यसको व्यवहारिक पाटो, यसको सैद्धान्तिक पाटो के रहेछ भनेर बुझ्नको निमित्त आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म अहिलेको निमित्त तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।